ल सुरु गरौँ है।
नमस्ते सर।
नमस्ते। ल हामी कोअर्डिनेसन नम्बर 6 मा छौँ है। 4 को हिजो हामीले गऱ्यौँ, आज हामी complexes.
Good evening sir.
Good evening.
Sir हाम्रो अब कतिवटा लेक्चर हुन्छ यसको?
सर कति भयो सुरु भयो?
भर्खर लेख्दैछु हौ। ल कतिवटामा सिद्धिन्छ? अब 3वटामा सिद्धिन्छ।
Good evening sir.
Good evening. ल कोअर्डिनेसन नम्बर 6 मा नि, कोअर्डिनेसन नम्बर 6 मा हामीले दुईटा हाइब्रिडाइजेसन भनेको थियौँ हो। एउटा sp3d2, अर्को d2sp3 है त। हाइब्रिडाइजेसन जे भए पनि है त, sp3d2 भए पनि d2sp3 भए पनि सेप चाहिँ के भनेको थियौँ हामीले?
Square bipyramidal.
Trigonal bipyramid.
Octahedral.
Octahedral. अर्को नाम के हो यसको?
Square bipyramidal.
Bipyramidal.
Hybridization जे भए पनि सेप चाहिँ अक्टाहेड्रलै हुन्छ, तर अरू प्रोपर्टीहरूमा चाहिँ चेन्ज आउँछ। अब त्यो त इक्जाम्पलबाट कुरा गरौँ। त्यो दुईटा इक्जाम्पल लिउँ यसको पनि। ल पहिलो इक्जाम्पल लिन्छु म एफई।
सर यो फर्स्ट स्लाइड हो।
फर्स्ट स्लाइड जे देखिरहेको छौ त्यही नै हो।
सर कम्प्लेक्स नम्बर 5 को चाहिँदैन खासै।
म एउटा गर्छु लास्टमा। खासमा कोअर्डिनेसन नम्बर 5 मा चाहिँ जेनरली कम्प्लेक्स बन्दैन, रेयरली बन्छ है। त्यसको एउटा इक्जाम्पल म दिउँला, कमन इक्जाम्पल पहिला सिध्याउँ न। FeCN6, यहाँनिर मैले गरेँ 4- है त। ल अब सबभन्दा पहिला हामी लिगान्डबाट सुरु गर्छौँ भनेका थियौँ होइन। यो स्ट्रङ लिगान्ड मैले सुरु गर्दैछु। स्ट्रङ लिगान्ड्स छ साइनाइड। एज युजुअल हामीले सेन्ट्रल मेटल एटमबाट सुरु गर्छौँ है त। आइरन छ, आइरन भनेपछि 26 भयो। 26 भयो भने यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन 3d6 हुन्छ, 4s2 हुन्छ है। आइरनको अक्सिडेसन स्टेट भन्दा त कति छ यहाँ?
+2।
+2।
+2 है त। यहाँनिर आइरनको अक्सिडेसन स्टेट भनेको +2 छ होइन, +2 मा छ। त्यो +2 को कन्फिगुरेसन भन्न त अब
3d6 4s0।
3d6 4s0। अब हाइब्रिडाइजेसन हेर है त, माथि हामीलाई कुन कुन अर्बिटल चाहिएको थियो र त? डी माथि माथि हेर है, S orbital, P orbital, D orbital or D orbital, तल हेर है, D orbital, S orbital, P orbital. D orbital त छँदैछ होइन, एस अर्बिटल पनि छँदैछ है त। हो, अब हामीलाई चाहियो कुन अर्बिटल, कुन पुगेन हेर त?
P orbital.
P पुगेन हो, यहाँ लेख्छु म 4p0।
4p0।
यहाँनिर अहिले 4d मैले यो लेखिनँ अहिले है त। यो 4d किन यो डी चाहियो भने त मैले हिजो लास्ट क्लासमा भनेको थिएँ, मैले के भनेको थिएँ भने यो डी अर्बिटल, यो डी अर्बिटल र यो डी अर्बिटलमा के फरक छ?
Quantum number.
होइन।
Energy level.
Energy level.
यो भनेको चाहिँ हायर इनर्जी भयो होइन, यो हायर इनर्जी। यो डी अर्बिटल भनेको के हो त?
Lower
Lower energy.
Lower energy. तब यो लोअर इनर्जी यहाँनिर रहेछ है त। यहाँनिर लोअर, यो सबै मेट्दै हो, धेरै फोहोर भयो।
That means त्यो 3D को भयो नि त।
हेर है त, यो भनेको लोअर इनर्जी हो, यो lower energy. So lower energy d orbital available भएन भने त्यति बेला हामी कसलाई युज गरौँला?
हायर एनर्जीको
लोअर इनर्जी युज गरौँला। सो यो चाहिन्छ कि चाहिँदैन भन्ने कुरा एकछिनमा थाहा हुन्छ, अहिले थाहा हुँदैन हेर। सो अहिले म यसलाई लेख्दिनँ है त, अहिले नलेखौँ, चाहिएछ भनेपछि थपौँ। अब यहाँ लेख्नै पर्छ भन्ने छैन नि त। सो अहिले मैले 3d6 लेखेँ, 4s0 लेखेँ, 4p0 लेखेँ। यदि यसले पुगेन भनेको यदि 3d orbital जुन छ नि, 3d orbital, यो 3d orbital यदि एभाइलेबल भयो भने हामीलाई यसैले पुग्छ। यो एभाइलेबल भएन भने 4d orbital use गरौँ ल है त। अहिलेलाई चाहिँ मैले 4d लेखिनँ है त, अहिलेलाई म यो 4d लाई मेटिदिन्छु, चाहियो भनेपछि युज गर्न पाइहालिन्छ नि, कुन ठुलो कुरो हो। ल यो भयो। अब म यसको के गर्छु भने बक्स डायग्राम बनाउँछु है त।
ल, यो यिनीहरूलाई मेट्दिउँ। अब मैले यहाँनिर बक्स डायग्राम बनाउँछु पहिला है त। कसको बक्स डायग्राम भन्दाखेरि पहिला यो आइरन छ है त, आइरन आइरन छ +2 स्टेटमा है। आइरन +2 स्टेटमा छ। कन्फिगरेसन माथि लेखेकै छौँ हामीले, त्यही अनुसारको बक्स डायग्राम बनाउँदैछु म। पहिला डी अर्बिटल बनाएँ, यो डी अर्बिटल है त। त्यसपछि यहाँनिर एस अर्बिटल चाहियो, त्यसपछि चाहियो यहाँनिर पी अर्बिटल चाहियो है। ल, यो भयो डी अर्बिटल 5वटा, 1 2 3 4 5। यो भनेको 1, यो 2 3 है त। यो कन्फिगरेसन हेर त के छ, D6। D6 भनेपछि एज युजुअल हामीले पहिला हन्ड्सलाई फलो गरौँ, 1 2 3 4 5 6 भयो है। यो 3D भयो, 3D, यो भनेको यो 4s, यो भयो 4p है। 3D 4s 4p, 3D 4s 4p। ल थोरै माथि। ल अब मलाई भन त, यो कम्प्लेक्समा आइरन कस्तो लिगान्डसँग बोन्डेड छ?
Strong ligand.
Strong लिगान्डसँग बोन्डेड छ। स्ट्रङ लिगान्डसँग बोन्डेड छ भने के गर्नु पर्ला त?
पेयरिङ।
पेयरिङ।
हो, पेयरिङ गर्नु पर्यो। यहाँनिर यो भनेको स्ट्रङ लिगान्डसँग बोन्डेड छ हो। स्ट्रङ लिगान्डसँग बोन्डेड छ भने अब हामीले के गर्नुपर्छ भने पहिला पेयरिङ गर्नु पर्यो, त्यसपछि हामी हाइब्रिडाइजेसनमा जान्छौँ। म यहाँ लिन्छु पेयर्ड स्टेट है त। पेयर्ड स्टेटमा जाउँ। त्यो पेयर्ड स्टेटमा के हुने भयो भन्दाखेरि फेरि डी अर्बिटल बनाएँ मैले यसरी, यो एस अर्बिटल, यो पी अर्बिटल है। पेयरिङ गर्दैछु है त। ल, त्यो पेयरिङ गर्ने भनेको D6 छ, 6 इलेक्ट्रोन छ नि त हामीसँग हो। D6, त्यो 6 इलेक्ट्रोन छ भने 6 इलेक्ट्रोनलाई अब तिमीले पेयरिङ गर है। त्यो पेयरिङ गर्नु पर्यो। त्यो पेयरिङ गर्नु पर्यो भने कसरी पेयरिङ गर्ने? 1 2 3 4 5 6 है त। पेयरिङ गर्यो। पेयरिङ गरिसकेपछि है त, अब हेर हाइब्रिडाइजेसन हेर त, हामीसँग यो दुईटा हाइब्रिडाइजेसन त हो नि, यी दुईटा कि sp3 D2 मा जानु पर्यो कि त D2 sp3 मा जानु पर्यो है त। त्यो मात्रै कुरा के को हो भने डी अर्बिटल हामीले कहाँ युज गर्ने? Lower energy d orbital use गर्ने कि higher energy d orbital use गर्ने? हामीले लास्ट क्लासमा कुरा गर्यो, त्यो प्रायोरिटी कसले पाउँछ, लोवर इनर्जीले कि हायर इनर्जीले?
लोवरले।
लोवरले।
लोवर इनर्जीले। लोवर इनर्जी, यदि लोवर इनर्जी अर्बिटल कतिवटा चाहियो हेर त?
दुईटा।
कतिवटा?
दुईटा।
दुईवटा। हो, त्यो लोवर इनर्जी डी अर्बिटल दुईटा, एस अर्बिटल एउटा, पी अर्बिटल तीनवटा छ हेर त।
यस सर, खाली छ।
हो, त्यो खाली छ भनेपछि अब त्यसो भए हामीले higher energy 4d orbital use गर्नु पर्यो कि परेन?
परेन।
परेन। सो दुईवटा डी अर्बिटल चाहिएको हो। सो दुईवटा डी अर्बिटल त 3D मै छ, अनि लोवर इनर्जीमै छ। त्यसो भए हामी के गर्छौँ भने कुन कुन अर्बिटल युज गर्ने भयो? एउटा, दुईवटा है त डी अर्बिटल, एउटा एस अर्बिटल, तीनवटा पी अर्बिटल।
P orbital.
त्यसो भए यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म कुन हाइब्रिडाइजेसनमा जाने भयो?
D2 sp3।
D2 sp3 hybridization. त्यसो छवटा साइनाइडले बोन्ड बनाउने यहाँनिर होला। एउटा साइनाइडले यहाँ लोन पेयर दिन्छ, दोस्रो लोन पेयर, तेस्रो लोन पेयर, चारवटा लोन पेयर, पाँचवटा लोन पेयर, छ। सबै लोन पेयर कसले दिएको हो?
साइनाइड।
हो, साइनाइडले। छवटा साइनाइडले लोन पेयर कोअर्डिनेट दिन्छ अनि मेटल भनेको आइरन र साइनाइडको बिचमा छवटा कोअर्डिनेट बोन्ड बन्छ र त्यो छवटा बोन्ड बन्नलाई, 6 बोन्ड बन्नलाई कुन कुन अर्बिटलले पार्टिसिपेट गर्यो? दुईवटा डी अर्बिटल, एउटा एस अर्बिटल, तिनवटा p orbital, D2 sp3 हाइब्रिडाइजेसनमा गयो। भनेपछि अब यहाँ कन्क्लुजन लेख्नु अब यसको प्रोपर्टिजहरू। यो कम्प्लेक्स बन्नलाई है त कुन हाइब्रिडाइजेसन युज भएको रहेछ? D2 sp3 है। हाइब्रिडाइजेसन यो भयो। सेप के हुने भयो?
ओक्टाहेड्रल।
भयो, स्क्वायर बाइपिरामिडल भन अथवा अक्टाहेड्रल भन। अब एउटा कुरा फरक, यो दुईटा जुन हाइब्रिडाइजेसन हामीले कुरा गऱ्यौँ नि, त्यो दुईटा हाइब्रिडाइजेसन फरक के त? यो पनि अक्टाहेड्रल नै हो, यो पनि अक्टाहेड्रल नै हो। त्यो फरक के हुन्छ भने बाहिरपट्टिको डी अर्बाइटल त हायर इनर्जी अर्बाइटल हो, यो युज भयो भने यसलाई आउटर अर्बाइटल कम्प्लेक्स भन्छ। के भन्छ अरे?
Outer orbital.
Outer orbital complex भन्ने है, आउटर अर्बाइटल कम्प्लेक्स, किन आउटर अर्बाइटल हो नि त यो। अनि यो डी अर्बाइटल भित्रपट्टिको डी अर्बाइटल युज भयो भने त्यो कम्प्लेक्सलाई चाहिँ हामी के भन्छौँ?
इनर
इनर अर्बाइटल है त। किन इनर डी अर्बाइटल युज भयो भने इनर अर्बाइटल कम्प्लेक्स। सो अहिले जुन हाम्रो कम्प्लेक्स बनेको छ त्यसमा इनर डीले युज गर्यो कि आउटर डीले युज गर्यो त? ए होइन र, इनर भनेको लोवर इनर्जी हो, लोवर इनर्जीलाई हामी इनर भन्दैछौँ है त। सो इनर डी अर्बाइटलले बोन्डिङमा पार्टिसिपेट गर्दैछ, त्यसमा एक लाइन यहाँ के लेख्दै अक्टाहेड्रल छ, अक्टाहेड्रल हो है त। सो अक्टाहेड्रलमा पनि यो कस्तो अक्टाहेड्रल हो भने इनर अर्बाइटल कम्प्लेक्स हो। कहिलेकाहीँ इनर अर्बाइटल अक्टाहेड्रल कम्प्लेक्स पनि भन्ने गर्छ है। मेन कुरा यो इनर अर्बाइटल कम्प्लेक्स हो। त्यसपछि अनपेयर इलेक्ट्रोन कतिवटा?
0।
4।
0।
4 कहाँबाट आयो?
0 छ त, पेयर, सबै पेयर छ।
सबै पेयर छ नि।
माथिको हेर्ने होइन नि त,
तलको तलको तल, जहिले पेयरिङ गरिसकेपछि तल हेर्ने है। 0 भयो। त्यसो भए म्याग्नेटिक प्रोपर्टी?
डायम्याग्नेटिक।
सर यो अनपेयर्ड 0 फेरि भन्नु सर एकचोटि।
हजुर,
अनपेयर्ड 0 सर।
यहाँ हेर न, यहाँ हेर त, यहाँ हेर त कतिवटा इलेक्ट्रोन छ यो, यहाँ हेर न कतिवटा अनपेयर्ड इलेक्ट्रोन छ। छ अनपेयर्ड इलेक्ट्रोन?
छैन।
सबै पेयरिङ गरे नि त, नामै त पेयरिङ, पेयरिङ सबै पेयरिङ भयो नि। सबै पेयरिङ भइसकेपछि यो दुईटा इलेक्ट्रोन पनि पेयरिङ छ, यो दुईटा पनि पेयर्ड छ, यो पनि पेयर्ड छ, खोइ त अनपेयर्ड इलेक्ट्रोन? जम्मा जम्मी 6 इलेक्ट्रोन थियो, 6वटै इलेक्ट्रोन भनेको त हामीले पेयरिङ गरिसक्यौँ। त्यो पेयरिङ गरिसकेपछि त अनपेयर्ड इलेक्ट्रोन 0 भइहाल्यो। ल म्याग्नेटिक प्रोपर्टी भन त।
डायम्याग्नेटिक।
सर म्याग्नेटिक प्रोपर्टी कसरी?
डायम्याग्नेटिक है। त्यसपछि म्याग्नेटिक मोमेन्ट भन्न त।
0।
यनको भ्यालु 0 छ।
फर्मुला भन त पहिला यसको।
Under n n plus 2।
N into n plus 2।
Root under
N n plus 2।
N times n plus 2।
Root over n into n.
Bohr.
अबै अरे बोल न हौ। 0। बस यही पाँचवटा प्रोपर्टी त हो नि हामीले है त।
थोरै माथि देखाइदिउँ न त्यो आउटर र इनरको।
कहाँ छ? यहाँ छ।
Done sir.
ल अब अर्को कम्प्लेक्समा जाउँ है त। नम्बर 2 मा आएँ म, अघिकै इक्जाम्पल लिँदैछु म। एफई सिएन होइन, लिग्यान्ड विक लिनु पर्यो। अघि स्ट्रङ लिग्यान्ड लिएको थिएँ, अब विक लिग्यान्ड। अब विक लिग्यान्ड जेले पनि भयो, chlorine, fluorine, bromine, iodine, hydroxide होइन, वाटर, जे जेले पनि हुन्छ। अब सिम्पल इक्जाम्पलले फ्लोरिन लिएँ है त, फ्लोरिन लिएँ F6, FeF6। ल यहाँनिर मैले चार्ज लिन्छु यहाँनिर 3- है। ल मैले अघिको र अहिलेको मात्रै के फरक गरेँ भन्दाखेरि यहाँनिर लिग्यान्ड जुन लिएको छु मैले, त्यो लिग्यान्ड कस्तो लिग्यान्ड लिँदैछु? Weak field ligand. Weak field ligand लिएँ। आइरन त्यही नै हो, 26 हो। भ्यालेन्स सेल कन्फिगुरेसन भन्न त 3d6 4s2। Oxidation state भन्न त, अक्सिडेसन स्टेट आइरनको
+3।
+3।
+3 ए ल त्यसो आइरन +3 अक्सिडेसनमा छ यहाँनिर। आइरन छ यहाँनिर +3 अक्सिडेसनमा। त्यो +3 अक्सिडेसनमा छ भने 3d कति भयो?
5।
4s0।
4s के भयो? 0। 4p के छ? 0 छ। मैले अघि पनि भनेको थिएँ 4d orbital use गर्ने कि नगर्ने भन्ने कुरा नि यो पछि थाहा हुन्छ, त्यसले तिमीले टाउको दुखाउनै पर्दैन। यो त हो नि, यो भनेको 3d र 4d जुन छ, यो यदि एभाइलेबल भयो भने यसैलाई युज गरौँला, यो एभाइलेबल भएन भने कसलाई युज गरौँला? 4d लाई युज गरौँला। यति त हो नि कुरो। त्यो त हामीलाई बक्स डायग्राम बनाइसकेपछि आफै थाहा हुन्छ कुन युज, कुन एभाइलेबल छ, कुन एभाइलेबल छैन है त। त्यो 4d लाई टाउको देखाउनु परेन, आफै आफ थाहा हुन्छ नि।
ल, त्यसै म अब बक्स डायग्रामतिर जाउँ है त। एफई छ यहाँनिर +2 स्टेटमा, सरी +3 स्टेटमा, +3 स्टेटमा है त। +3 स्टेटको लागि म बक्स डायग्राम बनाउँदैछु। ल ल, कतिवटा इलेक्ट्रोन छ? पाँचवटा हो। D5, 1 2 3 4 5, यो भयो। अनि यो कम्प्लेक्समा आइरन कस्तो लिगान्डसँग बोन्डेड छ?
विक
विक लिगान्डसँग, विक फिल्ड लिगान्डसँग हैन। त्यो पेयरिङ गर्न पाइने कि नपाइने?
नपाइने।
नपाइने।
नपाइने हो, no pairing, no pairing of electrons. See, pairing गर्न पाइएन। त्यो पेयरिङ गर्न पाइएन भने तिमीले एज युजुअल के गर्नु पर्यो? हाइब्रिडाइजेसनमा जानु पर्यो हो। यो 3D भयो, यहाँनिर 4s छ, यहाँनिर यो भनेको 4p भयो। चाहिँ हामीलाई जे भए पनि त डी अर्बाइटल चाहिन्छ दुईवटा, एस अर्बाइटल चाहिन्छ एउटा, पी अर्बाइटल कतिवटा चाहिन्छ?
तिनटा।
यही त हो नि हैन। यो माथि D2sp3 कि sp3d2। अब मलाई भन 3D orbital बोन्डिङको लागि एभाइलेबल छ?
छैन।
छैन।
यति हो कि मेन कुरा है। 3D orbital भनेको inner orbital, inner orbital lower energy. First bench खाली भएन भने कहाँ गएर बस्ने त अब?
Last bench.
त्यसो मैले यहाँ 4D थप्नु पर्यो कि परेन?
पर्यो।
हो, यहाँनिर मैले 4D थप्दैछु है त। 4D orbital मैले थपेँ यहाँनिर। किन थपेँ?
किनकि
ठाउँ नभएर।
ठाउँ नभएपछि।
हो, किनकि लो इनर्जी डी अर्बाइटल अब एभाइलेबल छैन, 3D orbital. 3D orbital available नभएपछि 4D orbital use गर्नुपर्ने भयो, किनकि दुईटा डी अर्बाइटल त चाहियो चाहियो। जब यहाँनिर हामीले कुन कुन अर्बाइटल युज गर्छौँ भन्दाखेरि नि, कुन अर्बाइटल युज गर्छौँ? 1 2 3 4 5 6 है त। त्यो कोअर्डिनेसन नम्बर 6 को मतलब यही हो, 6 अर्बाइटल। र 6 अर्बाइटलमा एउटा एस अर्बाइटल, तिनवटा पी अर्बाइटल, दुईटा डी अर्बाइटल चाहिन्छ। भनेपछि कुन हाइब्रिडाइजेसन भयो त?
sp3d2।
sp3d2।
हो, यहाँदेखि लिएर यहाँसम्म है, sp3d2 hybridization. बस यति हो कुरो है त। ल, भनेपछि अहिलेसम्म कन्क्लुजन के आयो भने sp3d2 कि d2sp3 है त। त्यो कन्क्लुजन के रहेछ त? यदि 3D orbital available छ भने d2sp3 मा जाँदो रहेछ, यदि यो एभाइलेबल छैन भने कुन कुन हाइब्रिडाइजेसनमा जाँदो रहेछ? sp3 हो।
d2।
ल, त्यसो भए यसको प्रोपर्टिजतिर जाउँ है त। यो कम्प्लेक्स बन्नलाई हाइब्रिडाइजेसन हामीले कुन युज गर्यौँ?
sp3d2 inner, sorry outer
है। त्यसो यसको सेप के हुने भयो?
Outer orbital octahedral.
Octa नै हो हैन, अक्टाहेड्रल त अक्टाहेड्रलै हो। तर यसलाई हामी कस्तो भन्ने गर्छौँ?
Outer orbital complex.
Outer orbital octahedral complex, that is outer orbital complex. ल, अब पेज थप्नु पर्यो। ल, त्यसपछि अनपेड इलेक्ट्रोन भन्दा त कतिवटा हो?
पाँचवटा।
अनपेड इलेक्ट्रोन्स एन पाँचवटा छ। Magnetic property?
Ferromagnetic.
Magnetic.
Paramagnetic. त्यसपछि magnetic moment
35।
Root under n, n plus 2, 35 root under
35। 35।
35।
ल, यो भयो कोअर्डिनेसन नम्बर 6 है त। एउटा आउटर अर्बिटल कम्प्लेक्स, अर्को इनर अर्बिटल कम्प्लेक्स। ल, अब म कोअर्डिनेसन नम्बर 5 को एउटा इक्जाम्पल दिउँ है। मैले के भनेको थिएँ भने जनरली कम्प्लेक्सहरू कोअर्डिनेसन नम्बर 4 मा र कोअर्डिनेसन नम्बर 6 मा बन्छ। अरू कोअर्डिनेसन नम्बरहरू त्यति स्टेबल हुँदैन। अब एउटा म इक्जाम्पल चाहिँ दिउँ है त।
कोअर्डिनेसन नम्बर 5 जुन हुन्छ नि, त्यो कोअर्डिनेसन नम्बर 5 भन्ने एकदम रेयर इक्जाम्पल हुन्छ क्या यसको। रेयर, 2 पनि रेयर हो, 3 पनि रेयर हो, 5 पनि रेयर हो, 7 त अलमोस्ट एक्जिस्टै गर्दैन भन्दा पनि हुन्छ। त्यो कोअर्डिनेसन 5 को एउटा एकदम फेमस इक्जाम्पल छ FeCO5, पेन्टाकार्बोनाइल आइरन भन्ने गर्छ क्या है। यसको बेस्ट इक्जाम्पल यही एउटा हो। अरू कोअर्डिनेसन 5 मा जनरली कम्प्लेक्स बन्दै बन्दैन भने मैले है त, यो सबैभन्दा मोस्ट फेमस इक्जाम्पल हो कोअर्डिनेसन 5। त्यो फेरि आइरनमै आयो कुरो। लिगान्ड कस्तो भन त?
न्युट्रल।
न्युट्रल स्ट्रङ हो,
स्ट्रङ।
विक हो कि स्ट्रङ हो?
स्ट्रङ।
सबभन्दा लास्टमा छ नि त्यो होइन र, स्ट्रङ लिगान्ड हो नि। कम्प्लेक्स न्युट्रल हो होइन। यो मैले यस्तो स्क्वायर ब्राकेट नलेखेको यो लेख्न पाइन्छ, नलेख्न पाइने होइन। यसमा यहाँनिर कुनै चार्ज छैन भनेको है, न्युट्रल कम्प्लेक्स। र म लेखिदिन्छु यो, यसलाई भन्ने गर्छ न्युट्रल कम्प्लेक्स, कुनै चार्ज छैन है यसमा, न्युट्रल कम्प्लेक्स। त्यसो फेरि आइरनबाटै सुरु गरौँ कुरो। आइरन भनेको 26 भयो, 3d6 भयो, 4s2 भयो, 3d6 4s2। आइरनको अक्सिडेसन स्टेट भन्न त कति छ?
जिरो।
जिरो हुन्छ।
जिरो। कसैलाई कन्फ्युजन छ जिरोमा?
छैन, सिओ न्युट्रल हो, न्युट्रलको भ्यालु जिरो।
बस जिरो। कार्बन मोनोक्साइड त न्युट्रल लिग्यान्ड हो, न्युट्रल यो पनि जिरो हुन्छ। 0 प्लस 0 कति हुन्छ त? जिरो।
जिरो हुन्छ।
That is neutral complex. त्यो भएर यसलाई न्युट्रल कम्प्लेक्स भन्यौँ हामीले। आइरन जिरो छ, आइरन जिरोमा छ भनेपछि है त, आइरन कता गयो पोइन्टर यहाँ छ है।
यो कम्पाउन्डको नेम के भयो?
पेन्टाकार्बोनाइल आइरन, पेन्टा
आइरन पेन्टा
आइरन। ल जिरो छ, जिरो छ भनेपछि अब यही सेम सेम एकम कन्फिगुरेसन हुने भयो। ल त्यसो भए अब हामी यसको बक्स डायग्राममा जाउँ है त। 3d6 4s2 iron छ, आइरन छ चाहिँ जिरो स्टेटमा छ होइन। आइरनलाई मैले सिधै लेखेँ यहाँनिर त, कुन स्टेट लेख्नु परेन कि जिरोमा छ। भनेपछि आइरनको म यहाँ बक्स डायग्राम बनाउँ। यो डी अर्बिटल, यो एस अर्बिटल, यो पी अर्बिटल। ल कतिवटा इलेक्ट्रोन राख्नु पर्यो हेर त? 3d6। 3d6 भनेपछि 1 2 3 4 5
6
है। यसमा दुईटा इलेक्ट्रोन छ, यहाँ पनि दुईटा इलेक्ट्रोन छ नि त होइन। यो भनेको 3d हो, यो भनेको 4s हो, यो भनेको 4p हो है त। अब के गर्ने?
अब पेरिङ।
पेरिङ कसरी गर्छ त?
Against Hund rule.
थोरै यति मात्रै हो यसमा, पेरिङको मात्रै कुरा यसमा। यहाँ हेर्नुहोस्, अब यो स्ट्रङ लिग्यान्डसँग बोन्डेड छ होइन, स्ट्रङ लिग्यान्डसँग बोन्डेड छ, स्ट्रङ लिग्यान्डसँग बोन्डेड छ भनेपछि पेरिङ गर्नु पर्यो है त। त्यसो म पेयर स्टेटमा जाँदैछु है त, पेयर स्टेट। अघि नै कपी गरेर राख्नुपर्ने, हरेकचोटि बिर्सिन्छु त। ल पेरिङ गर्ने, पेरिङ गर्ने भने चाहिँ सबैलाई हो हेर है त। यहाँनिर हेर है, यो जुन छ नि यो टोटल इलेक्ट्रोन कतिवटा छ हेर त यहाँ?
आठवटा।
हो, यो भनेको टोटल भनेको यहाँनिर 8 इलेक्ट्रोन्स छ। हो, यही आठवटै इलेक्ट्रोन पेरिङ गर्ने हो कि आठवटै इलेक्ट्रोन के गर्ने भन्दाखेरि पेरिङ गर्ने हो। त्यसको मतलब के हो भन्दा तिमीले यो यसमा भएको जुन इलेक्ट्रोन छ नि यो हो, यसमा भएको इलेक्ट्रोन पनि पेरिङ गर्दा कहाँ आएर बसिदिन्छ यो?
डी।
त्यो टोटल हामीसँग आठवटा इलेक्ट्रोन छ, त्यो आठवटा इलेक्ट्रोन पेरिङ गर्नु पर्यो। 1 2 3 4 5 6 7 8, यति हो नयाँ कुरा यसमा। अहिलेसम्म एस अर्बिटलमा इलेक्ट्रोन आएको थियो?
थिएन।
थिएन नि। हो, पहिलो इक्जाम्पल है। त्यसमा मात्रै नयाँ कुरा के भयो भने एस अर्बाइटलमा पनि इलेक्ट्रोन छ र त्यसलाई पेरिङ गर्नु पर्यो भने कुन अर्बाइटलमा गएर पेरिङ गरिदिने? डी पेरिङ गरिदिने है त। अब हेर त, हामीसँग कोर्डिनेसन नम्बर कति हो? हामी कति 5मा छौँ। त्यो 5मा छौँ भनेपछि कतिवटा अर्बाइटल चाहियो? पाँचवटा अर्बाइटल चाहियो। त्यो पाँचवटामा एस अर्बाइटल र पी अर्बाइटल त फिक्स नै भयो। नयाँ अर्बाइटल के थप्नु पर्यो यसमा? कि त यतापट्टि डी थप्नु पर्यो कि त यतापट्टि डी थप्नु पर्यो, यति होइन कुरो?
Yes sir.
Priority कसले पाउँछ?
Lower
यो यसले पायो। यसको मतलब डिएसपी 3मा जान खोज्छ, डिएसपी 3मा गएन भने केमा जाने भयो त?
SP3D।
यहाँ हेर त, यहाँ के हुन्छ हेर त।
DSP3।
यो अर्बाइटल खाली छ। यो 1 2 3 4 5। त्यसो यहाँदेखि यहाँसम्म कुन हाइब्रिडाइजेसनमा जाने भयो?
DSP3।
DSP3 हाइब्रिडाइजेसनमा गयो है। कसले च्याटमा के लेखेर पठायो? सर, फोर सबसेलबाट पनि 3Dमा इलेक्ट्रोन जान सक्छ पेरिङको लागि। नीति उपाध्याय, सक्ने भएर त गरेको, नसक्ने भए त किन गर्थे होइन र? त्यही त अघिदेखि मैले यहीँ हेर त, यहाँ त्यत्रो रातोले त्यत्रो देखाएर त यहाँनिर मैले यत्रो भने यहाँनिर यो एक यो नयाँ कुरा नै यसमा यति मात्रै हो, अरू भनेको पुरानै कुरा छ सबै। मात्र यो इक्जाम्पल के को इक्जाम्पल हो भने यदि इलेक्ट्रोन एस अर्बाइटलमा छ, त्यसलाई पेरिङ गर्नु पर्यो भने त्यो इलेक्ट्रोन पनि कहाँ आएर बस्ने भयो त? 3D। नयाँ यसमा यति मात्रै हो। फोर एसमा पेयर छ कि हामीले टोटल पेरिङ गर्ने हो क्या। टोटल पेरिङ किन जान्छ भन्दाखेरि हामीलाई त टोटल अर्बाइटल पाँचवटा चाहिएको छ। हो, त्यो पाँचवटा अर्बाइटल एभाइलेबल बनाउनलाई आइरनले के गरिदिन्छ भने फोर एसमा भएको इलेक्ट्रोनलाई पनि कता पठाइदिन्छ? फोर एसमा भएको इलेक्ट्रोनलाई पनि कहाँ पठाइदिन्छ? डीमै पठाइदिन्छ भनेको। सो पेरिङ त पेरिङ छ कि, तर यो भनेको हायर इनर्जीबाट इलेक्ट्रोन लोवर इनर्जीमा पेरिङमा जाने हो क्या है। नीति उपाध्याय, बुझ्यौ कुरो? यदि इलेक्ट्रोन फोर एसमा छ भने त्यो फेरि लोवर इनर्जीमा गएर पेरिङ हुन्छ, किनभने त्यो पेरिङ गर्यो भने बल्ल एस अर्बाइटल त चाहियो नि हाइब्रिडाइजेसनको लागि है। एस अर्बाइटल यदि एभाइलेबल भयो भने त हाइब्रिडाइजेसनमै जाँदैन। एप्रोप्रिएट हाइब्रिडाइजेसनमा जानलाई फोर एसमा भएको इलेक्ट्रोन 3Dमा गएर पेरिङ हुन्छ है।
सर, कन्फिगुरेसन कन्फ्युज हुन्छ।
के को कन्फिगुरेसन? कुन कन्फिगुरेसन कन्फ्युज भयो? बोल न हौ, बोल।
Oxidation state.
Oxidation state त निकाल्न जान्नु पर्ने त्यो तिमीले 11मा अक्सिडेसन नम्बर कसरी निकाल्ने?
राजेश सरको 6वटा लेक्चर हेर न, सरी 8वटा।
अनि
रियाक्सन हेरेपछि
त मैले अब कति सिकाइराख्नु त्यो कुरो है।
कुन लेक्चर हेर्नु?
रिडक्स सबै क्लियर हुन्छ
है। ल,
यो च्याप्टर मेरो हाफबाट स्टार्ट भएको।
हामीले यस्तो हुन्छ, कुनै टपिकहरूमा चाहिँ के कन्सेप्टहरू जोडिएर जान्छ। जस्तो कि यहाँनिर कन्फिगुरेसनै लेख्न आउँदैन, अक्सिडेसन स्टेटै निकाल्न आउँदैन भने त प्रब्लम आउँछ नि त है। त्यो त हामीले सुरु अक्सिडेसन स्टेटका कुराहरू, कन्फिगुरेसनका कुराहरू त फन्डामेन्टल कुरा हो, यति बेला पढ्ने कुरा हो र यो त 11मा पो पढ्ने बेलामा त्यति बेला अक्सिडेसनको कुराहरू नयाँ हुन्छ। अब तिमीहरूलाई अक्सिडेसन निकाल्न अझै पनि गाह्रो भइरहेछ भने त्यो सिम्पल कुरा के हो भन्दाखेरि अझ तिमीहरूको फन्डामेन्टल कन्सेप्टै विक भएको, त्यो भयो भने त एकदम गाह्रो हुन्छ हेर है। सिम्पल सिम्पल कुराहरू छ नि, बोन्डिङका कन्सेप्टहरू भए होइन, अक्सिडेसनका कन्सेप्ट भए, इलेक्ट्रोनिक कन्फिगुरेसनका कुराहरू भए, यो कुराहरू चाहिँ त्यो कन्फ्युजन छ भने पढिहाल्ने हो त्यसलाई है। के सोध्यो भन्दाखेरि यसमा न्युट्रल भएर होइन क्या कुरा, न्युट्रल भन्ने छैन, यो कम्प्लेक्स न्युट्रल होस् कि what, योसँग मतलबै भएन। यहाँनिर चार्ज छ छैनसँग मतलब हुँदैन। यो सिम्पली तिमीले के बुझ्नु पर्यो भने पेरिङ गर्दाखेरि राम्रो सुन यो कुरा, 3Dमा पनि इलेक्ट्रोन छ, 4sमा पनि इलेक्ट्रोन छ भने तिमी यदि पेरिङमा जाँदैछौ भने है त, यहाँ स्पेस त हुनु पर्यो नि त 3Dमा। अब जस्तो फर इक्जाम्पल मान एकछिनको लागि मानौ है त, एकछिनको लागि मान यहाँनिर यो डी अर्बाइटल भयो, यहाँनिर यो एस अर्बाइटल मान, यस्तो कन्डिसन आइदियो जस्तो कि ल यो भयो, मान इलेक्ट्रोनै छैन, यहाँ इलेक्ट्रोन छ मानौँ एकछिनको लागि यस्तो भयो, यो इलेक्ट्रोनलाई पनि तिमीले यहीँ लाने हो क्या, यसमा भएको इलेक्ट्रोनलाई पनि यहीँ लाने हो। चाहिँ कम्प्लेक्समा यहाँनिर 4 6 छैन, प्लस छ माइनस छ जिरो छ मतलब भएन। त्यो सिम्पली के पेरिङमा जाँदाखेरि डीमा भएको इलेक्ट्रोनलाई त पेरिङ गर्छौँ गर्छौँ हामीले। यदि इलेक्ट्रोन 4s अर्बाइटलमा छ भने 4s अर्बाइटलमा भएको इलेक्ट्रोनलाई पनि कता लानु पर्यो? डी अर्बाइटलमा गएर पेरिङ गर्ने। किन गर्ने भने 4s orbital यदि खाली भएन भने हाइब्रिडाइजेसनमा जान सक्छ?
सक्दैन।
कुनै पनि हाइब्रिडाइजेसनमा एस अर्बाइटल त भ्याकेन्ट चाहियो चाहियो। जब एस अर्बाइटलै एभाइलेबल भएन भने त कुनै पनि हाइब्रिडाइजेसन नै पोसिबल हुँदैन हो। त्यो एस अर्बाइटल त जुनसुकै hybridization sp, sp2, sp3, sp4, sp4 कहाँबाट sp3, dsp3, sp3d, d2 sp, हरेक हाइब्रिडाइजेसनमा एस अर्बाइटल छ कि छैन इन्भल्भ?
sp4। Yes sir.
हरेक हाइब्रिडाइजेसनमा एस अर्बाइटल इन्भल्भ छ भने यो एस अर्बाइटलमा इलेक्ट्रोन छ भने त हाइब्रिडाइजेसनमा त कहिले पनि जाँदैन हो। त्यही भएर एस अर्बाइटलमा भएको इलेक्ट्रोन पनि डी अर्बाइटलमा गएर पेरिङ हुनैपर्छ है। ल ल अब यति भइहाल्यो। अब यसको हामी अब के गरौँ भन्दाखेरि ल हाइब्रिडाइजेसन के भयो?
DsP3।
DsP3। यो सेप भन्न त यसको
Triangular bipyramidal.
Bipyramidal.
Outer orbital.
Trigonal bipyramid. यसलाई पनि इनर अर्बाइटल भन्न पाइन्छ है, किन यो पनि इनरमा छ, इनर अर्बाइटल हो। अब यसको आउटर अर्बाइटल जनरली बन्दैन, तर अब इनर त इनरै हो, इनर अर्बाइटल कम्प्लेक्स हो। इनर डी अर्बाइटल हामीले युज गर्यौँ है त। त्यसपछि अनपेयर्ड इलेक्ट्रोन भन्न त
जिरो।
छैन।
Zero.
Zero.
Unpaired electrons zero है त। Magnetic property
Diamagnetic.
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 Diamagnetic. Magnetic moment
zero.
Zero.
मैले फर्मुला लेखिनँ, सिधै जिरो लेखेँ है त। ल यति हो। कुनै पनि कम्प्लेक्स दिएर तिमीलाई सोध्ने यही पाँचवटा मध्ये कुनै एउटा प्रोपर्टी हो है त। त्यो पाँचवटा मध्ये कुनै पनि प्रोपर्टी सोध्यो भने तिमीले गर्ने तरिका यही हो। ल हामीले पाँचवटा इक्जाम्पल गऱ्यौँ है। ल अब लास्ट इक्जाम्पलमा गयो। त्यो पढ्ने तरिका।
सर जस्तो अब एक्जाममा हामीलाई होइन छवटा कोअर्डिनेसन नम्बर भएको कम्प्लेक्सको सेप भन्यो भने नि यो
आँखा चिम्लेर अक्टाहेड्रल, आँखा चिम्लेर अक्टाहेड्रल।
अँ त्यही त, यो निकाल्नु
पर्दैन, पर्दैन, नेभर है।
तर यदि 4 छ भने चाहिँ निकाल्नु पर्छ।
पर्यो हो। ML4 भन्यो भने चाहिँ आइदर टेट्राहेड्रल अरू के हुने भयो, स्क्वायर प्लानर। त्यसको लागि त तिमीले हाइब्रिडाइजेसन निकाली त थाहा हुँदैन कि एसपी हाइब्रिडाइजेसन निकाल्नु पर्यो, sp3मा जाँदैछ कि dsp2मा जाँदैछ। तर कुनै पनि कम्प्लेक्स यदि कोअर्डिनेसन 6मा छ भने आँखा चिम्लेर के भन्ने?
अक्टाहेड्रल।
अक्टाहेड्रल।
तर अरू प्रोपर्टी सोध्यो भने नि हाइब्रिडाइजेसन हो, अरू
सोध्यो भने हाइब्रिडाइजेसन।
फाइभको पनि यही हुन्न र सर?
हजुर?
फाइभको पनि सर यही ट्राइगोनल बाइपिरामिडल।
फाइभको पनि यही हो, फाइभको पनि ट्राइगोनल बाई
फोरको मात्र निकाल्नु पर्ने भएन?
फोरको निकाल, फाइभको त जनरली सोध्दै सोध्दैन र, किनकि मैले भने एकदम रेयर इक्जाम्पल यही एउटा हो कि मोस्ट फेमस इक्जाम्पल भनेको आइरन पेन्टाकार्बोनाइल हो है त। अरू इक्जाम्पल यसको लागि एक्जिस्टै गर्दैन। अब त्यही पनि अब भयो भने अब एक दुईवटा होला, त यसको मोस्ट फेमस इक्जाम्पलै पेन्टाकार्बोनाइल आइरन हो अथवा आइरन पेन्टाकार्बोनाइल, अरू इक्जाम्पल त्यति फेमस छैन। म अब हेर, अब यहाँ कन्क्लुजनतिर जाँदैछु म। कन्क्लुजन के हो भने अब सिक्ने यसरी नै हो, लगभग लगभग सिक्यो, प्र्याक्टिस गरेलाई। अब इक्जाममा तिमीले यति काम, जति काम हामीले गऱ्यौँ नि त्यति काम तिमीले कति सेकेन्डमा गर्नुपर्ने भयो? 50 सेकेन्डमा हो। सकिन्छ गर्न?
गाह्रो हुँदैन सर, कहाँ सकिन्छ?
धेरै प्र्याक्टिस गर्यो भने
पहिलो कुरा के हो भने अलिकति जानेको चाहिँ हुनु पर्यो, प्र्याक्टिस हुनु पर्यो, एलिमेन्टको एटोमिक नम्बर थाहा हुनु पर्यो, कन्फिगुरेसन लेख्न जान्नु पर्यो, अक्सिडेसन स्टेट निकाल्न जान्नु पर्यो। त्यो पुरै कुरा थाहा भयो भने 50 सेकेन्ड होइन, तिमीले 30 सेकेन्डमा गर्न सक्छौ यो। अब यो फास्ट कसरी गर्ने म सिकाउँदैछु अरे है त। त्यो प्र्याक्टिस कसरी गर्ने, त्यो सिक्ने कुरा यसरी नै यसरी नै लङ कटबाट हामी सिक्छौँ। तर यही कुरा तिमीले अरू कम्प्लेक्सहरू प्र्याक्टिस गर्नु पर्यो भने कसरी प्र्याक्टिस गर्छौ हेर है त। म एउटा इक्जाम्पल दिन्छु, CONH3 whole 6 है।
यो भनेको चाहिँ ल Cl3 पनि लिएँ मैले है त, Cl3। So एउटा कम्प्लेक्स तिमीलाई दियो है त। अब तिमीलाई पाँचवटा प्रोपर्टी मध्ये कुनै एउटा प्रोपर्टी सोध्यो, त्यो कसरी गर्छु हेर। त्यो सर्टको प्र्याक्टिस गर्ने तरिकाको हेर। अब यसरी लङ कटमा जाने होइन, पढ्ने यसरी नै हो। प्र्याक्टिस पहिला यसरी जानिसकेपछि अब अरू कम्प्लेक्सहरूको प्रोपर्टी इन्भेस्टिगेट गर्नु पर्यो। अब सर्टकटमा जाने, सर्टकट कसरी जाने हेर है त। त्यो पहिला यसको एटोमिक नम्बर लेख, कति हो? 27। 27 भनेको 3d7 4s कति हो? 2। यसको अक्सिडेसन स्टेट भन्न त कति छ? कति छ? +3 है, +3 भयो। +3 भयो भने अब कन्फिगुरेसन के भयो?
3d6 4
3d6। त्यो 3d6 भयो भने अब यसको तिमी बक्स डायग्राम बनाऊ यहाँनिर। यो डी अर्बिटल भयो, यो एस अर्बिटल भयो, यो पी अर्बिटल भयो है त। बक्स डायग्राम बनाउँछौ धमाधम है त। त्यो डी अर्बिटल भयो, यो पी अर्बिटल भयो। लिगान्ड स्ट्रङ हो कि विक हो?
विक।
अबै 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 है।
सरी, स्ट्रङ स्ट्रङ।
कस्तो लिगान्ड हो यो?
Strong.
Strong ligand. Strong ligand इलेक्ट्रोनलाई के गर्नु पर्यो?
Pairing.
1 2 3 4 5 6। Coordination number कति छ?
6।
कोअर्डिनेसन 6 भनेपछि छवटा अर्बिटल चाहियो कि चाहिएन?
चाहियो।
हेर त।
छ।
छ।
कुन हाइब्रिडाइजेसनमा गयो?
D2sp3।
D2sp3। कुन सेप हो यो?
Square bipyramidal.
That is octahedral हो।
Octahedral.
Unpaired electron कति? अनपेयर्ड इलेक्ट्रोन कति?
0।
0।
पाराम्याटिक कि diamagnetic?
Diamagnetic.
Diamagnetic. Magnetic moment?
0।
0।
कति टाइम लाग्यो हेर त।
40 सेकेन्ड।
म त तिमीलाई बुझाउँदै पढाइरहेको छु नि त, तिमीलाई त इक्जाममा कसैले बुझाउनु पर्दैन होला नि त। 30 सेकेन्ड काफी छ है। प्र्याक्टिस यसरी नै गर्ने हो, सिक्ने चाहिँ त्यसरी लङ कटमै सिक्छौँ हामीले। क्लियर कन्सेप्ट भयो। अरू कम्प्लेक्सहरू तिमीले प्र्याक्टिस गर्नु पर्यो भने यसरी प्र्याक्टिस गर्ने है।
Yes sir.
ल, यो सर्टकट मेथड हो, गर्ने यसरी नै हो। अब मैले सिधै यसरी सिकाउनु थालेँ सिक्दैन थियो होला तिमीहरू चाहिँ, लङ कटबाटै सिक्छौँ हामी। लङ कटलाई सर्टकटमा यसरी कन्भर्ट गर्ने हो क्या, प्र्याक्टिस यसरी गर्छौँ। ल, यो भयो कम्प्लेक्सको कुराहरू, यति हो है। सेप अफ कम्प्लेक्स भनेको यति भित्र। अब तिमीले नयाँ नयाँ कम्प्लेक्सहरू बुकहरू हेरेर गर होइन, कुनै त्यस्तो अप्ठ्यारो भयो भने फेरि हामी गरौँ ल है त।
Okay sir.
कुरा फन्डामेन्टल कुरा यति हो।
सर, यो जस्तै यो कोअर्डिनेसन नम्बर 6 हेरेर जस्तै यो स्ट्रङ लिगान्ड भयो 6 भयो भने D2sp3 भन्दा हुन्छ कि त्यो अर्बिटल गर्नै पर्छ?
त्यस्तो पाइँदैन, त्यस्तो हार्ड एन्ड फास्ट रुल हुँदैन। मोस्ट अफ the केसमा त्यस्तो होला, तर त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल हुँदैन। जस्तो इक्जाम्पल तिमीले गर्नु है त घरमा, जिङ्को Cl4 मानव एकछिनको लागि जिङ्को Cl4 2- छ है त, अनि यही जिङ्को CN4 ल यो पनि 2- छ। हामीले भर्खर जुन हामीले हिजो जुन कुरा गऱ्यौँ, त्यो विक लिगान्ड हुँदाखेरि कुनमा गएको थियो? विक लिगान्ड हुँदाखेरि sp3मा गएको थियो होइन। स्ट्रङ लिगान्ड हुँदाखेरि केमा गएको थियो?
DsP3।
sp2मा गएको थियो, तर यहाँ जाँदैन, हेर यो sp3मै जान्छ। त्यो कुरा तिमीले बक्स डायग्राम बनायो भने आफै क्लियर हुन्छ नि।
Yes sir.
हो, यो भयो यस्तो हुनुपर्छ भने हार्ड एन्ड फास्ट रुल हुँदैन, मोस्ट अफ the केसमा भन्न पाइन्छ, तर अब्जेक्टिभमा मोस्ट अफ the case भन्ने हुँदैन नि त। जबसम्म तिमीले बक्स डायग्राम बनाउँदैनौ, तरिका त मैले भनिहालेँ होइन र, तरिका यही हो। यति यति गर्यो भने तिमीले कुनै पनि कम्प्लेक्सको पुरै प्रोपर्टी आइडेन्टिफाई गर्न सक्छौ। यति नै हो गर्ने है।
त्यो DsP2 लाई चाहिँ किन काट्नु भएको छ त्यो फेरि भन्दैन सर?
के अरे?
स्लो भयो कि त्यो DsP2 लाई चाहिँ किन काट्नु?
अनि यो भनेको मैले दुईटा कम्प्लेक्स लेखेँ होइन, दुइटै कम्प्लेक्स हामीले खासमा रुल चाहिँ हिजो हामीले के पढाएको थियौँ भने, हिजो हामीले यस्तो पढाएको थियौँ नि त। हिजो के पढाएको थियौँ भन्दाखेरि निकेलको कम्प्लेक्स पढाएको
विक लिगान्ड र स्ट्रङ लिगान्डमा चाहिँ त्यो पेयरिङ र अनपेयरिङको कुरा थियो, त्यो बुझेँ सर, त्यो माथिको चाहिँ बुझेन सर।
मैले हिजो के इक्जाम्पल दिएको थिएँ भने, हिजो इक्जाम्पल यस्तो आएको थियो नि, NiCl4 आएको थियो।
हजुर हजुर।
यो sp3मा गयो कि गएन?
हो, अनि NiCN4 चाहिँ DsP2मा गएको थियो।
हो, यो भने DsP2मा गएको थियो। मोटामोटी एउटा रुल मोटामोटी के भन्छ, विक लिगान्ड भयो भने चाहिँ sp3 पेरिङमा जाँदैन, पेरिङमा नगएपछि sp3मा जान्छ। स्ट्रङ लिगान्ड भयो भने होइन, स्ट्रङ लिगान्ड भयो भने पेरिङमा जान्छ, डी अर्बिटल खाली हुन्छ, डी अर्बिटल खाली हो DsP2मा जान्छ। त्यो मोटामोटी रुल बनाउन पाइन्छ, तर यस्तो हुनैपर्छ भन्ने कुनै जरुरी छैन। हो, त्यही भएर मैले काटेको क्या यहाँनिर। त्यो साइनाइड त साइनाइड छ।
गरेर हेर्नुपर्छ सर, होइन?
सर, त्यो जिङ्कमा त सबै पेयरै हुन्छ, सो पेयर गर्नु पर्दैन होइन?
हो, हो, यो कुरा त तिमीले बक्स डायग्राम बनायो भने थाहा हुन्छ कि हुँदैन?
हुन्छ।
तरिका त यही हो कि यति तरिका हो कि मैले भन्न खोजेको कुनै पनि रुल नबनाऊ क्या यहाँनिर, यस्तो भयो भने यस्तो होला, उस्तो भने यस्तो होला, यति गर न, यति गर, सबैको प्रोपर्टी थाहा हुन्छ, बुझ्यो? त्यो सर्टकट योभन्दा पनि बढी सर्टकट चाहिँ नखोज अब है त। योभन्दा बढी सर्टकट गऱ्यो भने 1.25 नम्बर जान्छ फेरि, बुझ्यौ? यति गर्ने, यति गरेपछि कुनै पनि कम्प्लेक्सको इन्टायर प्रोपर्टी तिमीलाई थाहा हुन्छ है। ल, यो भयो। अब केही कम्प्लेक्सहरू यसो हेर्नु, कुनै त्यस्तो अप्ठ्यारो भयो भने त्यसपछि हामी फेरि गरौँला त्यसलाई।
यो च्याप्टरको मेन भनेको कम्प्लेक्स होइन सर?
ल, मेन त अब के भन्ने, मेन भनेको हाम्रो लागि चाहिँ मेन हो, किनकि बुझाउनलाई धेरै दिमाग खराब हुन्छ क्या यसमा यो है। हाम्रो लागि चाहिँ मेन भन्छौँ हामीले, तिमीहरूको लागि त इक्जाममा त जे पनि सोध्न सक्छ नि है त। जस्तो कि योभन्दा यसपालि योभन्दा अघिल्लोपल्ट त क्याटालाइटिक प्रोपर्टीबाट सोधिएको थियो क्वेसन, थाहा छ कि छैन यो कुरो?
सर, जिग्लर नाटा क्याटालिस्ट।
है, एकचोटि त्यो क्वेसन खोज्नु है एउटा क्याटालाइटिक।
सर क्लासमा भन्दा क्लियरली बुझ्यो सर।
त्यही पनि 80% चाहिँ लगभग यसलाई भन्न मिल्दो हो।
यसमा अलिकति बुझाउने कुरा धेरै।
त्यही त सर, क्लासमा बुझ्दै बुझेको थिएन सरहरूले पढाएको, यहाँ क्लियरली बुझ्यो सर।
ल, अब अर्कोमा जाउँ है त हामी। हेर, एक दुईवटा कम्प्लेक्सहरू पनि गर, केही प्रब्लम भयो भने फेरि हामी प्र्याक्टिस।
सर अब क्याटालाइटिकको प्रोपर्टी हो।
अब हामी क्याटालाइटिक लास्टमा गरौँला। अहिले अब मेन अझ एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा पढ्न बाँकी छ, जसको नाम हो डिडी ट्रान्जिसन।
सर क्याटालाइटिकको त थोरै छ नि त सर, होइन? त्यो भ्याइदिइहालौँ नि त, 15 मिनटमा त छ।
15 मिनटमा होइन, पुरै एक घन्टा लाग्छ त्यो, त्यति सजिलो छैन हौ, त्यति सजिलो छैन क्याटालाइटिक। ल, पहिला म स्टेप बाई स्टेपै जाउँ।
सर 15मै छोडिदिनु है।
पहिला म जाँदैछु shape of d orbital. Shape of, हजुर हजुर,
sir. सर, होइन, यो क्वेसनमा के हामीले हेर्ने बित्तिकै कोअर्डिनेसन नम्बर 6 भनेर थाहा पायौँ नि, होइन? क्वेसन यो माथिको क्वेसनमा अनि लाइक एक्जाममा मोनोडेन्टेट लिगान्डै दिएको हुन्छ हो?
मोनोडेन्टेटै दिनु पर्यो, किनकि बाइडेन्टेटहरू दिन थाल्यो भने चाहिँ अब तिमीहरूले गर्न सक्दैन र फेरि, किनकि अब फेरि मैले त्यसको लागि त बाईदेखि टेट्रा पेन्टा हेक्जा सबै जानु पर्यो होइन र। इभन कम्प्लेक्सहरू हामीले फोर्थ इयरमा पढाउनु पर्छ कि बिएससी फोर्थ इयरमा, त्यहाँ पनि जब जब सेपको कुरा आउँछ नि मोनोडेन्टेट भएकै दिन्छ।
हजुर।
फोर्थ इयरमा त मोनोडेन्टेट दिन्छ भने तिमीलाई त बाई ट्राई कसरी दिन्छ भन न, होइन र। एकचोटि हेर न तिमीहरूले पनि अब क्वेसनहरू हेर न एकचोटि, क्वेसन त छ नि त, इभन इन्डियन बोर्डकै हेर न त, हेर त एकचोटि सेप के अरे जहाँ जहाँ भिबिटीको कुरा आउँछ, सेपको कुरा आउँछ, मोनोडेन्टेटै लिगान्ड हुन्छ क्या त्यहाँनिर है।
ए हुन्छ सर।
किन यो लेभलको लागि बाई टाई टेट्रा गर्न थाल्यो भने त बेमानी भइहाल्यो नि त्यो त, होइन र।
हुन्छ।
केही बुझाउन गाह्रो, त्यसमाथि पनि लिगान्ड पनि चेन्ज गर्न थाल्यो भने त अनि त गाह्रो भइहाल्छ नि। त्यो त्यति कम्प्लिकेटेड पढ्न खोज, मैले भने जम्मा टोटल 5 टिचिङ आवरको कोर्स हो हाम्रो, कति दिन भइसक्यो भन्न त पढ्न थालेको,
धेरै भइसक्यो सर।
त्यही भएर अप्ठ्यारो छ नि त बुझाउनु। त्यही कारण यो टोटल्ली नयाँ किसिमको च्याप्टर छ यो होइन, धेरै बुझाउनु पर्छ, बुझाउनु पर्यो, बुझ्नु पर्यो, तिमीहरूले पनि त बुझ्नु पर्यो नि। त्यो एकदम हाइली कम्प्लिकेटेड कुराहरू सोध्दैन, सोधेको छैन, नसोध्ला होइन। ल, जब हजुर
सर बुकमा पनि यसरी बुझाएकै छैन कि सर? बुकमा पनि यसरी बुझाएकै छैन कि?
बुकमा भने नि मैले, बुकमा के छ भने यो एक त सिलेबस बनाउनेले सिस्टमेटिक बनाइदिएन है, र बुक लेख्नेमा प्रब्लम के हो भन्दाखेरि जसले सधैँ प्लस टू मात्रै पढाइराखेको छ नि उनीहरूले सिस्टमै बुझ्न सक्दैन कि हामीले पो बिएससी पढाइरहेको छौँ होइन, त्यही भएर सिस्टमेटिक थाहा छ यो कुरा, के पछि के, के पछि के, के पछि के।
अनि सर बुकमा छैन, अनि म्यामहरूले सर म्यामहरूले पनि ती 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 त्यो सर्फेसले पढाइदिँदा झन् के गोलमाल गोलमाल हुँदो रहेछ कि।
त्यही भएर यो चाहिँ सिलेबसै सिस्टमेटिक छ।
मैले त केही नै बुझेको थिएन
ल, अब सेप अफ डी अर्बिटल है त।
पहिला चाहिँ, अहिले चाहिँ सबै बुझेँ।
त्यो सेप अफ डी अर्बिटल किन पढ्दैछौँ भने डी अर्बिटलको सेपलाई युज गरेर सिएफटी आउँछ, सिएफटीलाई युज गरेर हामी डिडी ट्रान्जिसनमा जान्छौँ र डिडी ट्रान्जिसनबाट कलरको कुरा आउँछ। हिजो पनि धेरैजनाले सोधेको छ कलर किन आएन। भिबिटीको लिमिटेसन के हो भने भिबिटीले सेपलाई एक्सप्लेन गर्छ, कलर एक्सप्लेन गर्दैन। सिएफटी को चाहिँ लिमिटेसन के हुन्छ भने सिएफटीले कलरलाई एक्सप्लेन गर्छ, सेपलाई एक्सप्लेन गर्दैन। बुझ्यो कुरो?
सर, डिडी ट्रान्जिसन छ सर हाम्रो कोर्समा?
हे भगवान, हेर न त, मलाई किन सोधिरहेको छु, हेर न त्यो।
सर, के हो सर त्यो भनेको?
कलर भन्ने कलर एक्सप्लेन गर्ने भनेकै डिडी ट्रान्जिसनबाट हो है। ल, यो सबै कुरा पढ्नलाई पहिला डी अर्बिटलको सेप पढ्नु पर्यो है, त्यसपछि हामी अगाडि बढ्छौँ। पहिला डी को कुरा गरौँ। डी सबसेलको लागि एल को भ्यालु कति हो? एजिमुथल क्वान्टम नम्बर 2 हो।
हो।
त्यसो यसको म्याग्नेटिक क्वान्टम नम्बर
+2, -2।
माइनस एलदेखि प्लस एल होइन र? हो।
यति हो?
हो सर।
कतिवटा भयो? कतिवटा भ्याल्यु?
पाँचवटा।
भ्यालुज। डी सबसेलको लागि पाँचवटा म्याग्नेटिक क्वान्टम नम्बर आयो। यसको मतलब यसमा कतिवटा अर्बिटल हुनुपर्छ?
पाँचवटा।
पाँचवटा अर्बिटल्स हुनुपर्छ है। तिमीहरूले एटोमिक स्ट्रक्चरमा नि म्याग्नेटिक क्वान्टम नम्बरको सिग्निफिकेन्स पढ्दाखेरि एउटै मात्रै सिग्निफिकेन्स छ हेर। What is the significance of magnetic quantum number? जुन भ्यालु आउँछ है, त्यो भ्यालुको सिग्निफिकेन्स के हो त?
यो पवनको माइक चाहिँ अफ गर न, अलिकति कस्तो डिस्टर्बेन्स आइरहेछ।
ओरिएन्टेसन दिने।
हो, ओरिएन्टेसन हो, एक्ज्याक्टली त्यही हो। त्यसलाई भन्ने गर्छ spatial orientation, spatial orientation, spatial orientation है त। त्यो कतिवटा स्पेसियल ओरिएन्टेसन भन्दाखेरि पाँचवटा स्पेसियल ओरिएन्टेसन भन्छ। त्यो स्पेसियल ओरिएन्टेसन, स्पेसियल भनेको चाहिँ इन the space, orientation भनेको एरेन्जमेन्ट हो। यसलाई तिमीहरूले बुझ्ने भाषा भनेको स्टेरियो केमिस्ट्री भन्ने थाहा छ नि, ठ्याक्कै स्टेरियो केमिस्ट्री हो है।
थाहा छैन सर।
सर, सर।
हजुर हजुर।
सर, एकचोटि फेरि भनिदिनु सर, त्यो नेट गइहालेको थियो सर, लाइन गइहालेको थियो।
लाइन गइहालेको थियो, अहिले आइहाल्यो।
सर, स्टेरियो केमिस्ट्री भने के हो?
लौ जा।
सर, एकचोटि सुरुदेखि
मैले बुझिनँ सर।
ल पख, यो भनेको स्पेसल, स्पेसल भनेको के हो रे? स्पेस।
एलोबरेट भन्दैन नि सर।
त्यही त भनिरहेको छु नि। यो भनेको डी सब सेलको लागि एजिमुथल क्वान्टम नम्बर 2 हुन्छ। त्यसबाट हामीले म्याग्नेटिक क्वान्टम नम्बर निकाल्यौँ भने कतिवटा एजिमुथल म्याग्नेटिक क्वान्टम नम्बर कतिवटा आयो?
पाँचवटा।
आयो। त्यो पाँचवटा जुन भ्याल्यु आयो नि, भनेको 2, 1, 0, फेरि -1, -2 गरेर पाँचवटा भ्याल्यु आयो। त्यसको सिम्पल मिनिङ के हो भने कि d subshell is divided into 5 orbitals। तर यसको एकदम स्पेसिफिक मिनिङ के हो भने, यसको एक्ज्याक्ट मिनिङ चाहिँ कि डी सबसेलको स्पेसल ओरिएन्टेसन चाहिँ कतिवटा हुन्छ? पाँचवटा हुन्छ है। त्यो स्पेसियलको मतलब हुन्छ इन the space, ओरिएन्टेसनको मतलब हुन्छ एरेन्जमेन्ट। म एउटा इक्जाम्पल दिउँ पहिला है त। त्यो पी सबसेल हुन्छ नि, पी सबसेल है, त्यो पी सबसेल भने कस्तो हो?
डम्बेल।
डम्बेल। यो पी सबसेल हो। अब मलाई भन्न, सबसेल र अर्बाइटलमा के फरक हुन्छ त?
सबसेल भित्र अर्बाइटल हुन्छ।
सबसेल भित्र अर्बाइटल हुन्छ। त्यो घर र कोठामा के फरक छ भन्यो भने घरभित्र कोठा हुन्छ, होइन त?
हो।
तिम्रो डेफिनेसन त यही हुने भयो।
कोठाभित्र घर।
घर र कोठामा के फरक छ भन्यो भने घरभित्र कोठा हुन्छ, होइन? मान्छेमा र हार्टमा के फरक छ भन्यो भने मान्छेभित्र हार्ट हुन्छ।
प्रोबेबिलिटी धेरै हुन्छ इलेक्ट्रोन पाउने।
डेफिनेसन त अलिकति राम्रोसँग भन न। ल, के हुन्छ भने सब कसको घ्याङ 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 साउन्ड आइरहेछ, म्युट गर त। ल, यो भयो, यसलाई भन्छ यसरी के हुन्छ, पी सबसेल हुन्छ नि, त्यो पी सबसेलको म्याग्नेटिक क्वान्टम नम्बर हामीले निकाल्यौँ भने नि, पी सबसेलको म्याग्नेटिक क्वान्टम नम्बर तिमीले निकाल्यौ भने एउटा +1 आउँछ, एउटा 0 आउँछ, एउटा -1 आउँछ। कतिवटा भ्यालु आउँछ? तिनवटा।
तिनवटा भ्यालु।
तिनवटाको मतलब के हो भने तिमीले पी सबसेललाई स्पेसमा तीन किसिमबाट एरेन्ज गर्न सक्छौ है त। एउटा यो भयो, एउटा यो भयो है, अर्को भनेको चाहिँ यस्तो भयो। त्यो तिनवटा एरेन्जमेन्ट भन्छ नि, त्यो ओरिएन्टेसन। म एकछिनको लागि मैले यसलाई एक्स मानिदिन्छु, एकछिनको लागि यसलाई मैले यहाँनिर जेड मानिदिन्छु अथवा वाइ नै मानौँ न, यसलाई त वाइ मानिदिन्छु। यसलाई कति मानिदिन्छु भन्दाखेरि जेड मानिदिन्छु। यो पनि पी सब सेल हो हैन, यो पनि पी सब सेल हो, यो पनि पी सब सेल हो, त फरक के छ त्यसमा? के फरक छ?
एरेन्जमेन्ट।
हो, त्यही एरेन्जमेन्टलाई हामी भन्ने गर्छौँ स्पेसियल ओरिएन्टेसन। बुझ्यो कुरो अब?
Yes sir.
है, त्यो स्पेसल ओरिएन्टेसन डिस अब फिजिकल र उसमा अब ठ्याक्कै मैले देखाउन मिलेन यहाँनिर है। अब यो ठ्याक्कै तिमीले बुझ, लम्बाइ चौडाइ उचाइ तिनवटा डाइमेन्सन हो कि होइन? हो, त्यो कुनै एउटा लम्बाइतिर छ, कुनै चौडाइतिर छ, कुनै उचाइतिर छ। त्यो थ्री एक्सिस त सबैले बुझ्छ यो कुरा त। चाहिँ सबै पी सब सेल हो है त। पी सब सेलहरू उसको न्युक्लियसको वरिपरि पी सब सेल तिनवटा डिरेक्सनमा बस्न सक्छ, एक्स एक्सिसमा, वाइ एक्सिसमा, जेड एक्सिसमा। त्यो पी मात्रै भन्यो भने चाहिँ सब सेल हुन्छ हेर, पी भन्यो सब सेल। तर पिएक्स लेख्यो भने के बुझ्ने? त्यो पी सब सेल जुन कतातिर फर्केर बसेको छ? एक्सतिर। यो वाइको मतलब यो भनेको यो यसलाई अब तिमीले पी सब सेल अब यसलाई के भन्नु पर्यो? Px orbital. यो पी जुन वाइतिर फर्केको छ त्यसलाई हामी के भन्छौँ? पिवाई अर्बाइटल। पी जुन जेडतिर फर्केर बसेको छ त्यसलाई हामी के भन्छौँ? PZ orbital. त्यसो भए पी मात्रै भनेको चाहिँ सबसेल, यसमा ओरिएन्टेसन थपिदियो भने के आउँदो रहेछ त?
अर्बाइटल।
यो ओरिएन्टेसन कसले दिन्छ त? कसले दिन्छ?
म्याग्नेटिक क्वान्टम नम्बर।
हो, म्याग्नेटिक क्वान्टम नम्बरले दिन्छ कि कतिवटा एक्सिसमा तिमीले एरेन्ज गर्ने। पी सब सेलमा तिनवटा अर्बाइटल हुन्छ भन्नुको मतलब के हो भने न्युक्लियसको वरिपरि पी सब सेललाई तिन किसिमबाट एरेन्ज गर्न मिल्छ, along the x axis, along the y axis, along the z axis। यसको मतलब तिमीले के बुझ्नु पर्यो भने हामीले जुन यस्तो डायग्राम बनाउँछौँ नि है, त्यो पी सब सेलको लागि जुन हामीले यस्तो डायग्राम बनाउने गर्छौँ, तिनवटा बक्सा हो, त्यो तिनवटा बक्सा तिमीले के बुझ्नु पर्यो भने यो सबै पी सब सेल हो है त। यो पनि पी हो, यो पनि पी हो, यो पनि पी हो, तर एउटा पी चाहिँ एक्सतिर फर्केर बसेको छ, अर्को पी वाइतिर फर्केर बसेको।
कस्तो ब्याकग्राउन्डमा साउन्ड आइरहेको छ क्या पवनको, माइक चाहिँ अफ गरेर बस्नु न।
ए पवन, पवन हावा नचलाउ त ल है। यो भनेको हामीले जुन बक्स डायग्राम त रिप्रेजेन्टेसन हो नि, तिमीले एउटालाई पिएक्स भन्छौ, एउटालाई पिवाई भन्छौ, अर्कोलाई पिजेड भन्छौ। यसको त के हो भने पी सब सेललाई न्युक्लियसको वरिपरि तिन किसिमबाट एरेन्ज गर्न मिल्छ, along x axis, along y axis and along z axis है त। यसलाई भन्छ स्पेसल ओरिएन्टेसन। त्यो पीको लागि यस्तो हो भने डीको लागि अब हामीले कतिवटा एक्सिसमा एरेन्ज गर्नुपर्ने भयो?
पाँचवटा।
पाँच किसिमबाट एरेन्ज गर्नुपर्ने भयो। डीको सेप कस्तो हुन्छ?
Double dumbbell.
Dumbbell.
हो, डबल डम्बेल हुन्छ है त। त्यो डबल डम्बेल भनेपछि अब यो लोबहरू कतातिर फर्केर बसेको छ त्यसलाई रिप्रेजेन्ट गर्नलाई यो एउटा एक्सिसले पुग्छ होला त भन त?
पुग्दैन।
पुग्दैन। कतिवटा एक्सिस लिनुपर्ने भयो एट अ टाइम?
दुईटा।
दुईटा लिनुपर्ने हो। यसरी है त, यसरी तिमीले यसरी नै कति किसिमबाट एरेन्ज गर्नुपर्ने भयो?
पाँच किसिम।
हो, यसरी पाँच किसिमबाट एरेन्ज गर्नुपर्ने भयो। चाहिँ कसरी एरेन्ज गर्ने हामी त्यही कुरा हेर्दैछौँ है त। चाहिँ डी सब सेलको लागि यस्तो खालको एरेन्जमेन्ट हामीले अब पाँच किसिमबाट एरेन्ज गर्दैछौँ। चाहिँ कसरी गर्दैछौँ हेर है त। पहिला यस्तो गरौँ। ल, मैले यो के गरेँ भन्दाखेरि नि, अब एक्सिस हामीसँग छ तिनवटा हो, x Y Z. X Y जेडलाई अब यसरी एरेन्ज गरेर त्यसलाई एकचोटि मैले यहाँनिर एक्स र वाइ लिएँ भने नि, एकचोटि मैले एक्स वाइ लिएँ भने अर्कोचोटि के लिनु पर्ला भन त?
वाइ र जेड अथवा एक्स र जेड।
जेड। अर्को के लिनु पर्यो?
वाइ र जेड।
अर्को पोसिबिलिटी छ? अर्को पोसिबिलिटी छ?
छैन।
छैन। त्यसै अब म के गर्दैछु भने डी डबल डम्बेल छ नि, डबल डम्बेल हो, त्यो डबल डम्बेललाई म यसरी एरेन्ज गर्दैछु है त। एकचोटि यसरी गरेँ, अर्कोचोटि यसरी गरेँ, अर्कोचोटि यसरी गरेँ। ल, यो भयो। यो पनि डी सब सेल हो, यो पनि डी सब सेल हो, यो पनि डी सब सेल हो। त्यो फरक के छ त?
सर, यो त उस्तै देखियो है।
फरक त होला नि, के हेर के फरक?
सर, कुन प्लेनमा छ? एक्सवाई प्लेनमा।
ओरिएन्टेसन, एक्ज्याक्टली, ओरिएन्टेसन फरक छ नि। यो डी भनेको बिट्विन के हो? X and Y. यो डी के हो? बिट्विन एक्स एन्ड, यो के हो? Between Y and Z.
And Z.
यसको मतलब के भयो भने डी त सबसेल भयो, ओरिएन्टेसन सबैमा चेन्ज छ। एउटामा एक्स र वाई को बिचमा छ, अर्को वाइ र जेड को बिचमा छ, अर्को भनेको वाइ र जेड को बिचमा छ। ओरिएन्टेसन फरक हुनु भनेकै त अर्बाइटल हो नि। डिएक्सवाई अर्बाइटल, डिएक्सजेड अर्बाइटल र डिवाइजेड अर्बाइटल, त्यो तीनवटा ओरिएन्टेसन यो भयो। र तिनैवटामा के भयो भने लोबहरू बिट्विन the axis छ। त्यो लोबहरू बिट्विन the axis भएको lobes are between the axis है त। सो बिट्विन the axis छ, देयरफोर कल्ड, त्यही भएर यिनीहरूलाई हामी भन्ने गर्छौँ नन एक्सियल डी अर्बाइटल। के भन्ने रे? Non axial D orbitals.
orbital.
र यो नन एक्सियल डी अर्बाइटल्सहरूलाई रिप्रेजेन्ट गर्ने एउटा तरिका छ, त्यसलाई T2G orbitals भन्ने गर्छ। T2G नाम सुनेको थियौ यो?
थियो।
Yes sir.
T चाहिँ ठुलो, 2G चाहिँ सबस्क्रिप्टमै तल, त्यसलाई T2G orbital भन्ने गर्छ। एकछिन यो पछि हामीले सेफ्टी पढ्ने बेलामा यो काम लाग्छ है, T2G भनेर। यो भयो तीन किसिमको एरेन्जमेन्ट है त। त्यो तीनवटालाई भन्यौँ हामीले नन एक्सियल डी अर्बाइटल्स, ठिक छ। त्यो नन एक्सियल डी अर्बाइटल भयो। अब म के गर्छु भने नि, यही तीनवटा है त, एकचोटि मैले बिट्विन the axis arrange गरेँ, अर्कोचोटि के गर्नु पर्यो? के गर्नु पर्यो?
Along the axis.
Along the axis arrange गर्नु पर्यो है त। एलोङ the axis पनि एरेन्ज गरेर हेरौँ।
सर, 2G orbital फेरि भन्नु त, के भन्नुभयो?
T2G भनेको चाहिँ रिप्रेजेन्टेसन हो क्या। के हो रे? रिप्रेजेन्टेसन। कसरी निकाल्ने यसलाई? सबै आयो त। यो कसरी निस्किन्छ यहाँबाट? ल, यसलाई मैले यहीँ छोडिदिएँ। यो जस्तो कि हामीले एसपिडिएफ भन्ने गर्छौँ नि, एसपिडिएफ भनेको त स्पेक्ट्रोस्कोपिक टर्म हो नि। हो, त्यस्तै गरेर यो जुन यसलाई मेटौँ है, पख, यहाँबाट मेटिदिउँ, यहाँबाट मेटिदिउँ। ल, यो भनेको नन एक्सेल डी अर्बाइटल्सहरूलाई रिप्रेजेन्ट गर्ने टर्म हो कि T2G। यसलाई स्पेक्ट्रोस्कोपिक टर्म भन्ने गर्छ। सिम्पली तिमीले के बुझ भने कि T2, sorry, non axial d orbitals are represented by T2G term हो कि एउटा रिप्रेजेन्ट एसपिडिएफ भन्ने गर्छ नि हामीले, त्यो तिनैवटालाई रिप्रेजेन्ट एउटा टर्म भनेको चाहिँ T2G orbital हो। यहाँनिर डी अर्बाइटललाई कसरी लेख्छु भन्दाखेरि यसरी लेख्छु है त, एलङ the axis. Axis चाहिँ म माथिकै लिन्छु है, तर यहाँ फरक मात्रै के गर्दैछु भने अघि थियो बिट्विन the axis, अहिले चाहिँ एलङ the axis राख्दैछु। ल, यो भयो। एक्सिसमा माथिकै लिन्छु है त, X axis, Y axis, X axis, Z axis है त। त्यसपछि यो भनेको चाहिँ यो why axis र जेड एक्सिस, ठिक छ। यो भनेको पनि डी हो, यो पनि डी हो, यो पनि डी हो। फरक के भयो? फरक के भयो?
एक्सिसमा छ।
एक्सिसमा छ। त्यसो भए अब यो एक्सिस त एक्स र वाइ हो है त, एक्स र वाइ, यो कुन एक्सिस भयो?
XZ.
XZ. यो के भयो?
Y.
Y Z. त्यसो माथिको र तलकोमा कसरी छुट्टिन्छ त कुरा? हेर त, उस्तै उस्तै भएन र नाम
भयो।
हो त, कसरी छुट्याउने? यो एक्सियल हो, कुन चाहिँ नन एक्सियल हो? त्यो कसरी छुट्याउने भन्दाखेरि यही छुट्याउनलाई हो, यही छुट्याउनलाई यहाँ स्क्वायर लेख्ने गरिन्छ क्या। Square, dx square y square, dx square z square हो। यो भनेको डिवाई स्क्वायर जेड स्क्वायर, ठिक छ। र बुझ्यौ नि, माथिको तिनवटा चाहिँ बिट्विन the axis, तलको तिनवटा एलङ the axis हो।
हामीले यसरी एरेन्ज गर्यौँ, तर एउटा कुरा त बिग्रियो। हेर के बिग्रियो?
पाँचवटा अर्बिटल मात्र पोसिबल भने।
हो, पाँचवटा अर्बिटल, त्यहाँ कतिवटा भइदियो?
छवटा।
छवटा भइदियो। हो, एउटा बिग्रियो। यसको मतलब म्याग्नेटिक क्वान्टम नम्बर एलाउड भएन यहाँनिर। अब के गर्छौँ भने हामी यो दुईटा जुन अर्बिटल, कुनै दुईटालाई मिक्स गर्न पाइन्छ त कन्भेन्सनली यो दुईटा अर्बिटल केमा जान्छ भन्दाखेरि फ्युज हुन्छ भन्छ। के हुन्छ अरे यो?
इन्टरमिक्सिङ।
फ्युज है। त्यो फ्युज कसरी हुन्छ? त्यो फ्युज कसरी हुन्छ भन्दाखेरि अब हेर है, यो अर्बिटल छ नि, यसलाई म एकछिनको लागि कपी गर्छु है त। पक्का यसलाई मैले कपी गर्छु यहाँनिर, यसलाई म ल्याउँछु यतातिर है, यहाँ ल्याएँ। यसलाई पनि कपी गरौँ है।
हजुर, यति गर्ने सर है।
त्यो दुईटा मैले फ्युज गर्नु छ है। त्यो दुईटा फ्युज गर्नु छ भनेपछि कसरी फ्युज हुन्छ होला भन्दाखेरि नि, यहाँ है त, त्यो दुईटालाई फ्युज गरौँ है त। यो जेड एक्सिस यहाँबाट मेटियो, जेडलाई जेड लेखौँ है त। यहाँनिर यो भनेको जेड एक्सिस। अब फ्युज गर्दैछ है। फ्युज गर्नु भनेको यसरी फ्युज गर्छ हेर है त, यहाँनिर हेर है। ल, यो एक्सिस चाहिँ हट्यो त फेरि। के आयो? आयो कुन आयो? वाइजेड आयो। यो एक्सजेड, यो एक्सवाई थियो होइन, एक्स है।
जेड थियो।
एक्सजेड थियो।
यो थियो एक्स अनि यो थियो जेड, यो वाइ जेड। ल, अब यसलाई म फ्युज गरौँ है। ल, यहाँ फ्युज गर्दैछु है, ठ्याक्कै ओभरल्याप गर्दैछु। यो चाहिँ ओभरल्याप ठ्याक्कै। अब यो एक्सिस तिमीलाई बुझ्छौ कि बुझ्दैनौ? पहिला यसरी नै बुझ त। यो ठ्याक्कै यो 3D मा देखाउन मिल्दैन, यही अप्ठ्यारो छ क्या यसमा। ल, यो यहाँ हेर त, एक्स, यहाँ हेर त, जेड एक्सिस र जेड एक्सिस चाहिँ कमन भयो हो। एक्स एक्सिसमा दुईटा लोब छ, वाइ एक्सिसमा दुईटा लोब छ, ठिक छ। त्यो दुईटालाई फ्युज गर्यो भने कस्तो बन्छ होला भन्न त? सो अब इमेजिन गर्नुपर्छ, किन अब 3D figure यहाँ देखाउन मिलेन। यो दुईटालाई फ्युज गर्यो भने के हुन्छ भने नि, यहाँ हेर है, कतिको बुझ्छौ। यो न्युक्लियस छँदैछ, जेड एक्सिसले जेड एक्सिससँग ओभरल्याप गर्ने भयो, ठिक छ। यो दुईटा लोब छ नि, एक्स एक्सिसको दुईटा लोब, एक्स एक्सिसको दुईटा लोब यसरी बस्ने भयो, अनि वाइ एक्सिसको दुईटा लोब यसरी बस्छ होला, हो कि होइन भन त? बुझिरहेको छु कुरो? जेड र जेड चाहिँ फ्युज हुने भयो, जेड एक्सिस र जेड एक्सिस त एउटै एउटै प्लेनमा पर्ने भयो, जेड र जेड। तर यो दुईटा जुन वाइ एक्सिसको दुईटा लोब र एक्स एक्सिस दुईटा लोब त ठ्याक्कै एउटा उचाइतिर हाइटतिर भनेको जेड एक्सिस छ, लम्बाइ र चौडाइतिर भनेको त एक्स र वाइ छ। हो, यो एक्स र वाइ जुन छ नि, एक्स र वाइ एक्सिसवाला जुन छ त्यो के हुन्छ भने कम्बाइन्ड भएर एउटा यस्तो सेल रोटी जस्तो बनाइदिन्छ क्या, यस्तो फ्युज हुन्छ क्या फेरि फर्दर। यो चाहिँ कुन कुन फ्युज हुन्छ भने यो दुईटा, यो त्यो दुईटा फर्दर फ्युज भएर सेल रोटी जस्तो बनाइदिन्छ। त्यो जेड चाहिँ जेडमै बस्ने भयो, ठिक छ। यो गोलो जुन बनाएको छु नि मैले, यो गोलो सेलरोटी जस्तो, त्यो भनेको यो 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 र यो फ्युज भएको हो है त। यो र यो फ्युज भनेको एक्स एक्सिसमा भएको दुईटा लोब र वाइ एक्सिसमा भएको दुईटा लोब फ्युज भएर एउटा गोलो सेलरोटी जस्तो बनाइदिन्छ। हो, त्यसलाई भन्ने गर्छौँ हामी कोलार। कोलार भनेको हाम्रो घाँटीको बटन, त्यो टाई लगाउने कोलार हुँदैन, हो त्यसलाई भन्छ कोलार। घाँटीको घाँटी चाहिँ के टाउको माथि भयो, जिउ तल भयो, यस्तो खालको सेप बन्छ, यस्तो खालको सेप बन्छ यो। यो सेपमा है त, डी त डी नै हो, डी त डी नै हो, तर यो कोलारको अब त सिद्धिहाल्यो कुरो। लोब कुन माथि देखिरहेछौँ हामीले? कुन लोब देखिरहेछ?
जेड लोब।
जेड एक्सिस हो। त्यो यसको नाम के राख्छ भन्दाखेरि डी जेड स्क्वायर। बुझ्यो कुरो? त्यो फाइनल कुरा के भयो भने, अब तिमीले कति बुझ्यो मलाई थाहा भएन है। मैले के भन्दैछु भने
त्यो ओभरल्यापिङको चाहिँ एकचोटि भनिदिनु न एकचोटि।
ओभरल्यापिङ अब म भनिनँ हेर, ओभरल्यापिङको कुरा मैले जस्ट जति बुझ्यो बुझ्यो, अब कन्क्लुजनमा जाउँ। यो ओभरल्यापिङमा के हुन्छ, यो सबै कुरा हायर लेभलका कुरा हो, तिमीलाई नचाहिने कुरा पनि पढाइरहेको छु क्या मैले। कन्क्लुजन सुन है त, कन्क्लुजनबाट मात्रै ध्यान दियो होला। मैले के भने कि यो दुईवटा एक्स एक्सिस why axis है, यहाँनिर छ यो एउटा यो अर्बिटल भयो, यो एक्स एक्सिसमा छ, वाइ एक्सिसमा छ। यसको नाम राख्यौँ हामीले डिएक्स स्क्वायर। अर्को के नाम राख्यौँ हामीले? Dy square. त्यसपछि मैले के भने भने ओभरल्यापिङ कसरी भयो बुझ्यो भने ठिकै छ, बुझेन भने पनि ठिकै छ, त्यसलाई टाउको नदुखाऊ है त। यो दुईटा जुन थियो नि, यो दुईवटा, यो र यो है त, यो त एलाउड भएन, किन यो दुइटै एलाउड भयो भने त म्याग्नेटिक क्वान्टम नम्बर कतिवटा हुन जान्छ? छवटा। यो यसको लागि म्याग्नेटिक क्वान्टम नम्बर पाँचवटा मात्रै भएको हुनाले यो दुईटा अर्बाइटल के हुन्छ भने मैले फ्युज हुन्छ। फ्युज भएर दुईवटा अर्बाइटल एउटै अर्बाइटलमा कन्भर्ट हुन्छ र दुईटा अर्बाइटल एउटै अर्बाइटलमा कन्भर्ट हुँदाखेरि कस्तो सेप बनाउँछ भन्दाखेरि यस्तो खालको सेप बन्छ। यो सेलरोटी जस्तो बन्छ। यो सेलरोटी कसले बनाएको हो? यो कसले बनाएको हो?
एक्स
एक्स एक्सिस र वाइ एक्सिसमा भएको चारवटा लोब है त। त्यो चारवटा लोबले यो सेलरोटी बनाइदिन्छ है त। अनि जेड र जेड त कमन थियो, हो जेड चाहिँ यत्तिकै बसिरहेको छ क्या यहाँनिर, यो यत्तिकै बस्छ है। यो भनेको कोलार बन्ने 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 भनेको चाहिँ प्लेनमा बन्ने भयो, एक्स एक्सिस र वाइ एक्सिसमा बन्ने भयो, जेड एक्सिसमा यो लोब आउने भयो, जेड एक्सिसमा यो लोब बन्छ। यति कुरा है त। फ्युजनको कुरा बुझ्यो भने ठिकै छ, बुझेन भने पनि ठिकै छ। यति कुरा चाहिँ अब यसमा चाहिँ तिमीले के बुझ्नु पर्यो भने यहाँ लोब जेड एक्सिसमा छ, त्यो यसको नाम हामी के राख्ने गर्छौँ? डिजेड स्क्वायर। सो मैले अलिकति के बुझाउन खोजेको भने कि यो जुन डिजेड स्क्वायर छ नि, डिजेड स्क्वायरमा कतिवटा लोब भन्न त?
दुईटा।
दुईटा लोब। त्यो दुईटा लोबलाई रिप्रेजेन्ट गर्नलाई कतिवटा एक्सिस छ यहाँनिर?
दुईटा।
फेरि दुईटा, एउटा एक्सिस हो।
एउटा सर।
मैले के भनेको भने माथिको जुन चारवटा, यो तिनवटा छ नि, यहाँ पनि चारवटा लोब छ, यहाँ पनि चारवटा छ, यहाँ पनि चारवटा छ। यो चारवटा लोबलाई रिप्रेजेन्ट गर्न कतिवटा एक्सिस लियौँ हामीले? दुईटा। यहाँ पनि कतिवटा लियौँ? दुईटा। यहाँ पनि कतिवटा लियौँ? दुईवटा। यहाँ पनि कतिवटा लियौँ? यहाँनिर कतिवटा लियौँ?
एउटा।
दुईवटा।
एउटा, दुईटा छ।
दुईटा होइन त, एक्स र वाइ। यहाँनिर एउटा मात्रै किन आयो त?
ओभरल्याप।
किनभने यो लास्ट जुन डी अर्बाइटल छ त्यो फ्युजनमा जान्छ। फ्युजनमा गएर टोटल लोब बन्छ छवटा। छवटा लोब मध्ये एक्स एक्सिसको दुईटा लोब र वाइ एक्सिसको दुईटा लोब फ्युज भएर के बनाइदियो भने मैले?
पोलार।
पोलार बनाइदियो। कतिवटा मात्रै अब लोब बाँकी छ जेड एक्सिसमा? दुईटा लोब मात्रै बाँकी छ। हो, त्यो दुईटा लोब भनेको जेड एक्सिसमा छ। त्यो भएर यसलाई भन्यौँ हामीले डिजेड स्क्वायर। चाहिँ कन्क्लुजन के आयो भने माथिको तिनवटा पनि डबल डम्बेल, यो पनि के हो? डबल डम्बेल। तर यो चाहिँ डबल डम्बेल होइन। यो के कस्तो सेप हो यो?
डम्बेल मात्र।
डम्बेल विथ
पोलार।
हो, यो फरक छ क्या यो। So which of the following d orbital has unusual shape भन्यो भने कुनको अनयुजुअल सेप हो त?
D of square.
DZ square. DZ square. कुनै कुनै इन्डियन बुकहरूले बेबी सुटर सेप पनि भनेको छ यसलाई। बेबी सुटर स्पेलिङ चाहिँ मलाई ठ्याक्कै आएन, यो सायद कुन सुटर हो थाहा भएन। यो बेबी सुटर सेप भनेको चाहिँ यो बच्चाहरूलाई हनी राखेर मुख चुसाउने गर्छ नि, थाहा छ त्यो?
ए यस सर।
हो, त्यो सुटर हो है। स्पेलिङ चाहिँ मिल्यो कि मिलेन यो है। सो बेबी सुट ठ्याक्कै यो भनेको चाहिँ औँला राख्ने ठाउँ गोलो छ नि, गोलो, सो गोलो औँला राख्ने ठाउँमा माथि चाहिँ हनी हुन्छ यहाँनिर, अनि हनी राखेर चुस्ने हुन्छ नि, हो त्यो सेप पनि भन्ने गर्छ। तर इन्डियन बुकहरूमा मात्रै छ यो कुरा है त, अरू सबै बुकमा छैन। सो बेबी सुटर सेप भनेको अनयुजुअल सेप हो। त्यो सबै डबल डम्बेल एक्सेप्ट, सबै डबल डम्बेल एक्सेप्ट
DZ square.
यो दुईटा जुन अर्बाइटल आयो है, यो दुईवटा अर्बाइटल भनेको चाहिँ एक्सिसमा छ, तर यसलाई हामी भन्ने गर्छौँ एक्सियल डी अर्बाइटल्स। के भन्ने यसलाई? Axial D orbitals. र यसलाई हामी रिप्रेजेन्ट गर्छौँ केबाट भन्दाखेरि इजी अर्बाइटल्स, इजी अर्बाइटल्स। त्यसो भए कन्क्लुजन के आयो भने डी अर्बाइटल जुन छ नि हाम्रो, डी अर्बाइटल भनेको पाँचवटा हुँदो रहेछ है त, पाँचवटा डी अर्बाइटल। चाहिँ पाँचवटा डी अर्बाइटलमा कुन कुन डी अर्बाइटल आयो भन्दाखेरि पहिला कन्क्लुजनमा लगे त। अब ल कोर्स आजलाई यति गरौँ, नाम लेखौँ अनि 1 2 3 यति।
अब अर्को क्लास सुरु हुने बेला भयो।
कसको?
अब अर्को क्लास सुरु हुने बेला भयो हाम्रो।
यति लास्ट यति गर्नु।
कुन क्लास?
म्याथ।
हाम्रो म्याथ क्लास हुन्छ नि त।
ल यहाँ हेर, सिधै सिधै पाँचवटा डी अर्बाइटल भयो हेर है त।
यो भनेको dx square y square, यो हो dz square, dxy, dxz, dyz। यति हो पाँचवटा। त्यसमा पाँचवटाको नाम त थाहा भयो। मेन तिमीले के सम्झिनु पर्यो भने यो दुईवटा चाहिँ एक्सेल हो, यो तिनवटा के हो? नन एक्सेल। एक्सेल र नन एक्सेललाई युज गर्नु छ क्या पछि हामीले। सो दुईटा भनेको एक्सियल डी अर्बिटल्स, एक्सियल डी अर्बिटल्सलाई हामीले कुन अर्बिटल भन्यो?
T
easy orbitals. Example होइन नि फेरि यो है। यो भनेको चाहिँ नन एक्सियल हो यो।
T2G।
Non axial D orbitals है त। यसलाई हामीले के भन्यो?
T2G।
T2G orbitals. त्यसको डी अर्बिटल दुई थरीको हुँदो रहेछ, एउटा एक्सेल, एक थरीको एक्सेल, अर्को थरीको नन एक्सेल, दुईवटा एक्सेल, तिनवटा नन एक्सेल। यही एक्सेल र नन एक्सेलको कन्सेप्टलाई युज गरेर भोलि हामी नयाँ एउटा थ्योरी पढ्छौँ जसको नाम हो crystal field theory.
Splitting theory.
हो, त्यही कुरा। त्यही स्प्लिटिङकै लागि एक्सेल र नन एक्सेल कन्सेप्ट चाहिएको हो नि त है त। इजी र T2G को यही इजी र T2G कै कन्सेप्टको लागि यति कुरा गऱ्यौँ हामीले। अनि सेपमा रिलेटेड क्वेसन सोध्यो भने यो एउटा चाहिँ इम्पोर्टेन्ट छ यो कुन, यो यसको सेप, किन अरूभन्दा फरक छ नि त, यो सेप फरक छैन?
Yes sir.
यो क्या यो अरूभन्दा यो त फरक छ। हो, त्यो योसँग रिलेटेड क्वेसन सोध्न सक्छ। यो चाहिँ डिजेड स्क्वायर भनेपछि डबल डम्बेल हुँदैन, डम्बेल मात्रै हो, कोलार हुन्छ। कोलार किन भन्छ भने लोबहरू फ्युज भएर एक्स एक्सिसको र वाइ एक्सिसको दुईटा लोब फ्युज भएर त्यो फ्युजन चाहिँ अब त्यो इम्पोर्टेन्ट भएन, मात्रै यो अनयुजुअल सेप किन भयो भन्ने कुरा मात्रै एक्सप्लेन गर्नलाई मैले फ्युजनको कुरा गरेको। अदरवाइज फ्युजन भन्ने कुरा चाहिँ तिमीहरूको कोर्सभन्दा धेरै बाहिरको कुरा भयो है। एनिवे डिजेड स्क्वायर फरक सेप छ, किन फरक छ त्यो कुरा मैले गरेँ है। ल अब कन्क्लुजन आयो, डी अर्बिटल दुई थरीको, एक्सेल नन एक्सेल, दुईवटा एक्सेल तिनवटा नन एक्सेल। एक्सेल भनेको लोबहरू एलोङ the axis हुन्छ, नन एक्सेल भनेको लोबहरू बिट्विन the axis हुन्छ है त। Along the axis, between the axis. र यही कन्सेप्टलाई युज गरेर भोलि हामी पढ्छौँ क्रिस्टल फिल्ड थ्योरी है। हजुर भन ल, क्लास सिद्धियो है। कसको के के छ अब लिभ गर्दा हुन्छ, मैले कुरा मात्रै गरेँ।
स्क्रिनसट अलिकति देखाइदिँदा हुन्थ्यो।
स्क्रिन
म्याट सरको नम्बर राखिदिनु व्हाट्सएप ग्रुपमा।
पुरै देखाइदिनुहुन्छ नि सरले।
ल यो लास्ट हो। ल यो फर्स्ट पेज, यसलाई स्लाइड भन्दैन क्या, यसलाई पेज भन्छ।
पेज भन्छ।
स्लाइड भनेको त पिपिटीमा स्लाइड भन्छ क्या, यहाँ कहाँ छ स्लाइड?
स्लाइड त हेभी मेटल भरि स्लाइड थियो।
फर्स्ट भयो, यो सेकेन्ड पेज, यो पनि जुम गरेर हेर है, यो मैले सानो एउटा सिङ्गल पेजलाई एउटा बनाएको।
Bye bye sir.
Bye bye. भोलि हामी सेफ्टी पढ्छौँ है।
सर।
भोलि सेफ्टी पढेर कलर सिध्याउँछौँ, भोलि र पर्सिमा सिध्याउँछु म। ल
सर।
हजुर।
कुनै पनि अब हाइब्रिडाइजेसन देखाउने त्यहाँ मध्ये त्यो डी हुन्छ नि, कुन अर्बिटल टेक प्लेस गरे भने कसो थाहा हुने?
अरूमा त प्रब्लम भएन, हेर डीमा चाहिँ फरक छ। डीमा चाहिँ जो चाहिँ पाँचवटा अर्बिटल हामीले पढ्यौँ नि अहिले है त, हो त्यसमा चाहिँ कति बेला कुन अर्बिटल युज गर्ने भन्ने छ र त्यो तिमीहरूलाई चाहिँदैन अहिले। त्यो हामी
पी को चाहिँ चाहिन्छ कि नै?
पीमा त पिएक्स पिवाई पिजेडले खासै फरक पर्दैन, त्यसमा मात्रै डी को प्रब्लम हो क्या। जस्तो कि एसपी भयो भने होइन, एसपी भयो, एसपी टू भयो, एसपी थ्री भयो, त्यहाँसम्म पिएक्स पिवाई पिजेडले के फरक पर्छ, जुन जुन युज गर्न पनि पाइयो है त। यस अर्बिटलसँग पिएक्स पनि फ्युज हुन्छ, पिवाई पनि फ्युज हुन्छ, पिजेड पनि फ्युज हुन्छ, तर पी पछि डी लिने बेलामा चाहिँ त्यहाँ प्रब्लम छ है त। डीमा चाहिँ एक्सेल जाने कि नन एक्सेल जाने कि त्यसको रुल छ, तर त्यो चाहिँ तिमीहरूलाई चाहिएन। पहिला पहिला हामीले धरान सेसनमा पढाउँथ्यौँ, त्यस्तो क्वेसन आजसम्म सोधेकै छैन। अनि क्वेसन छ होइन तिम्रो बुकहरूमा कि अब्जेक्टिभ बुकहरूमा, तर त्यो डी अर्बिटल कुन डी अर्बिटलले कुन हाइब्रिडाइजेसन पार्टिसिपेट गर्ने त्यति भित्रबाट भिबिटी त छैन तिमीहरूको कोर्समा, अनि त्यो भित्रबाट कसरी क्वेसन सोध्छ? भिबिटी नै नभएको कुरा त हामीले पढ्यौँ।
इजी र T2G किन दिएको? किन दिएको भनेको नि यो सिम्बल हो कि यसलाई भन्छ स्पेक्ट्रोस्कोपिक टर्म। जस्तो कि एसपीडीएफ किन भन्छ भन त? जस्तो कि हामीले अर्बाइटलहरू भन्ने गर्छौँ नि, S orbital, P orbital, D orbital, F orbital, त्यो के हो एक्चुअली अर्बाइटल भनेको? त्यो तिमीले कहिले सोच्यो एस एस नै किन नाम भने होला, पी नै किन भने होला, डी नै किन भने होला, एफ नै किन भने होला? त्यो कहाँबाट आयो त्यो एसपीडीएफ? त्यो एसपीडीएफ भनेको एक्चुअली के हो भने नि यो स्पेक्ट्रोस्कोपीबाट आएको कि यो भनेको स्पेक्ट्रल लिन्छ नि, त्यो कुनै एउटा एटम हुन्छ, त्यो एटमबाट डिफ्रेन्ट स्पेक्ट्रल यसरी लाइन भयो, यसरी कहाँबाट फेरि आयो, त्यो कुनै एउटा लाइन गयो होइन, भनौँ फोटोन्स भयो, यसलाई प्रिजमबाट कुनै एउटा एटमको, कुनै एउटा ए भन्ने एटमको स्पेक्ट्रल लिँदैछ। अब यो स्पेक्ट्रल लाइन्सहरू यहाँनिर आउँछ। स्पेक्ट्रल लाइन्स आउँदाखेरि के देखियो भन्दाखेरि डिफ्रेन्ट लाइन्सहरूको नेचर फरक फरक हुन्छ है त। त्यो नेचर फरक केही लाइन्सहरू के देखियो भन्दाखेरि सार्प लाइन देखियो, सार्प है त। हो, त्यही सार्प लाइनलाई सार्पबाट हामीले एस भन्यो। हो, यो एस, यो एसबाट के आयो भन्दाखेरि एस अर्बाइटलबाट आउने जुन लाइन छ त्यो सार्प भयो। त्यो एस अर्बाइटलको लागि हामीले के लेख्ने गर्छौँ? के अरे सार्प लाइनको लागि हामी के लेख्ने गर्छौँ? एस। त्यो पी आएको प्रिन्सिपलबाट प्रिन्सिपल लाइन्स भनेर नाम राखियो क्या। त्यो प्रिन्सिपल लाइन दिने अर्बाइटल हामीले पी अर्बाइटल भन्यो। केही लाइन्सहरू डिफ्युज भएर आयो, डिफ्युज भनेको चाहिँ मिक्स भएर आयो, डिफ्युजबाट डी भनेर आयो। केही लाइन्सहरूको नाम फन्डामेन्टल आयो, फन्डामेन्टल, र त्यो फन्डामेन्टलबाट एफ आयो। त्यो एसपीडीएफ नाम किन र एबिसिडी नाम राखे पनि त S A A orbital, B orbital, C orbital, D orbital नाम राखे पनि त हुन्थ्यो नि। त त्यस्तो नाम किन नराखेको भने यहाँनिर एस अर्बाइटलले दिने स्पेक्ट्रम, पीले दिने स्पेक्ट्रम, डीले दिने स्पेक्ट्रम, एफले दिने स्पेक्ट्रमको नेचर फरक हुन्छ है त। र त्यो स्पेक्ट्रमको नेचर अनुसार सार्प लाइन भनेको एस अर्बाइटलले सार्प लाइन दिन्छ, पी अर्बाइटलले प्रिन्सिपल लाइन दिन्छ, डीबाट डिफ्युज, एफबाट फन्डामेन्टल। यो एसपीडीएफ भनेको स्पेक्ट्रोस्कोपिक टर्म हो। हो, त्यस्तै गरेर पछि हामी जब सिएफटी पढ्छौँ नि, त्यो सिएफटी पढ्दाखेरि यो पाँचवटा डी अर्बाइटल हुन्छ, यो स्प्लिट हुन्छ। स्प्लिट भइसकेपछि एउटा इजी बन्छ, अर्को टी, भोलि पढाउँला यो कुरा चाहिँ। यसलाई रिप्रेजेन्ट गरेर यसलाई चाहिँ इजी अर्बाइटल भनियो, यसलाई T2G भनियो है त। यसलाई चाहिँ डबली डिजेनरेट भन्छ, यसलाई ट्रिपली डिजेनरेट भन्ने गर्छ। अब यी कुराहरू तिमीलाई अहिले त्यति चाहिँदैन कि हायर लेभलका कुराहरू, यो मास्टर्स लेभलमा पढाइ हुन्छ क्या यस्ता कुराहरू है, त्यति डिटेलमा जानु पर्दैन अहिले है।
सर।
अँ, भन।
सर, होइन, कुनै पनि मोलिक्युलमा होइन, कुनै पनि मोलिक्युलको एउटा एटममा के अक्टेट कन्फिगुरेसन चाहिँ कम्प्लिट भएको छैन, तर त्यसको सबै इलेक्ट्रोन्स चाहिँ पेयर्ड छ भने त्यो स्टेबल हुन्छ त्यो मोलिक्युल?
अनि अक्टेट पुरा छैन भने स्टेबल कसरी छ? इलेक्ट्रोन पेयरिङ हुनु र नहुनुसँग स्टेबिलिटीको त कुनै रिलेसनै छैन नि। इलेक्ट्रोन पेयर होस्।
जस्तै एनओ प्लसमा।
कुन प्लस?
एनओ प्लस, एनओ प्लसमा, एनओ प्लस।
अनि एनओ प्लस भनेको चाहिँ कस्तो हुन्छ, जब चार्ज आउँछ नि एनओ प्लस हुन्छ। एनओ प्लसमा के भयो भन्दाखेरि हामीले हिजो बनाएको थियौँ नि, एनओ प्लस भनेपछि एनओ प्लसको तिमीले बनायो भने यस्तो किसिमको डायग्राम बन्छ क्या, यस्तो भन्दा यस्तो लुइस स्ट्रक्चर बन्छ कि होइन?
हजुर।
यस्तो बन्छ। त्यो त हाइली बोन्डै कति रहेछ, तिन तिनवटा बोन्ड भयो कि भएन यो?
भयो।
तिन तिनवटा बोन्ड हुने बित्तिकै त्यो स्टेबल माथि सुपर स्टेबल हुन्छ यो त।
अनि यसमा त अक्टेट कन्फिगुरेसन कम्प्लिट छैन नि त नाइट्रोजनको।
किन छैन? हेर त, काउन्ट गरेर त किन छैन? काउन्ट गर न, हेर त, यो दुईटा इलेक्ट्रोन, यो दुईटा इलेक्ट्रोन, यो दुईटा इलेक्ट्रोन, छवटा भयो, छ र यो टूले गर्दाखेरि आठवटा भएन?
ए ए।
तिनवटा बोन्ड भनेको सिक्स इलेक्ट्रोन, लोन पेयर पनि त छ नि यहाँनिर। लोन पेयरले गर्दाखेरि अक्टेट भएन र? एनओ माइनस पनि अक्टेट हुन्छ। एनओ माइनसको तिमीले बनायो भने डबल बोन्ड हुन्छ यसरी, यहाँनिर माइनस हुन्छ है। यो माइनस भनिसकेपछि यो दुईटा, यो भनेको चाहिँ माइनस आउने भनेको चाहिँ यहाँ एउटा इलेक्ट्रोन यहाँनिर हुन्छ, यहाँनिर हुन्छ। कति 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 इलेक्ट्रोन भयो हेर त टोटल, यो दुईवटा, चारवटा र चारवटा गरेर कतिवटा भयो? आठवटा भएन?
भयो। अनि एनओमा प्लस चाहिँ किन आएको?
केमा?
एनओ प्लसमा प्लस चाहिँ किन आएको?
एनओ प्लसमा प्लस किन आएको होइन कि एनओलाई कुनै हाइली इलेक्ट्रोपोजिटिभ मेटलसँग रियाक्सन गर्दा चाहिँ एनओ प्लस भन्छ कि। एनओ थियो, कुनै हाइली इलेक्ट्रोपोजिटिभ मेटलसँग रियाक्सन गर्यो भने एनओ के अरे हाइली इलेक्ट्रोनेगेटिभसँग है, हाइली इलेक्ट्रोनेगेटिभसँग रियाक्सन गर्यो भने यो प्लस बन्छ अनि एक्स भनेको माइनस बन्छ। हो, त्यति बेला चाहिँ स्टेबिलाइज हुन्छ के, बुझ्यौ? तिमीले सोडियम प्लस किन बन्छ त?
बुझ्यो सर। किनकि त्यसले इलेक्ट्रोन एक्सेप्ट गर्छ।
स्टेबिलिटीको लागि हेर्ने।
गर्छ।
एनए स्टेबिलिटीको लागि हो।
लुज गर्छ सर।
त्यस्तै पनि एनओ प्लस किन बन्यो त? स्टेबिलिटीको लागि। त्यो लेस स्टेबल थियो, लेस स्टेबल भएको थियो, मोर स्टेबल। यहाँनिर अक्टेट पुरा भएको थिएन, यहाँ अक्टेट के हुन्छ त? पुरा हुन्छ। त्यसको त यो केस जस्तो कि सोडियमले क्लोरिनसँग किन रियाक्सन गर्ने? यो पनि स्टेबिलिटीको लागि, यो पनि स्टेबिलिटीको लागि। एनओले हाइली इलेक्ट्रोनेगेटिभसँग किन रियाक्सन गर्ने? स्टेबिलिटीको लागि। त्यो त एनओ एनओ प्लसमा कन्भर्ट हुन्छ, एक्स एक्स माइनस कन्भर्ट हुन्छ। अब दुईटाले यदि बोन्ड बनायो भने हाइली स्टेबल बोन्ड भन्छ क्या अब यहाँनिर दुइटै स्टेबल भयो। बुझ्यो कुरो? हजुर।
सर।
यो एउटा क्वेसन छ कि during galvanization of iron, iron is used as sacrificial cathode, sacrificial anode, both अनि एनोडिक मोड।
यो ग्याल्भानाइजेसन भनेको चाहिँ iron is used as, zinc is used as?
Iron.
Iron भनेपछि जिङ्क आइरनमा आउनु पर्यो होइन? त्यो सेक्रिफिसियल त सेक्रिफिसियल हो, क्याथोड हो कि एनोड हो भनेपछि हेर्नुपर्ने भयो नि त्यो त। ठिकै पखाइ त, एकछिन पखाइ। यो यतापट्टि हामीले ल यतापट्टिबाट हामीले यतापट्टि जिङ्क राख्छौँ होइन? जिङ्क यता आउनु छ भने चाहिँ यहाँ जिङ्क राख्नु पर्यो है, यहाँ जिङ्क राख्नु पर्यो, यहाँनिर आइरन राख्नु पर्यो, अनि यो एनोड हुन्छ, यो एनोड हुन्छ, यो क्याथोड हुन्छ, क्याथोड हुन्छ। अनि जिङ्क यहाँ गएर यसरी बस्छ, यसरी आएर बस्छ, त्यो क्याथोड हुन्छ। आइरन क्याथोड हुन्छ। यो त तिमीले उसमा पढाइ हेर्ने यो प्युरिफिकेसन अफ मेटलमा त्यही कन्सेप्ट त हो नि। आइरनमाथि जिङ्क यदि प्लेटिङ गर्नु छ भने त यो एनोड त जिङ्कलाई बनाउनु पर्यो होइन? जिङ्क अनि यताबाट जिङ्क यतापट्टि कता गयो? त्यताबाट जिङ्क यसरी ट्रान्सफर हुने हो नि त, यहाँनिर आएर बस्दिने हो। जिङ्क यसरी प्लेटिङ हुन्छ, एनोडबाट क्याथोडमा जाने हो कि जिङ्क। आइरन चाहिँ के को रूपमा बिहेभ गर्नु पर्यो भन्दाखेरि क्याथोडको रूपमा आउनु पर्यो है त।
त्यो सेक्रिफिसियल भनेको चाहिँ?
सेक्रिफिसियल भनेको यहाँ माथि जिङ्क आइदियो भने, जिङ्क यसरी यहाँनिर आइदियो भने कता गयो? जिङ्क यसरी आइदियो भने अब जिङ्क चाहिँ जान्छ कोरोजनमा के, जिङ्क आफै कोरोजनमा जान्छ, तर जिङ्क आफै कोरोजनमा गएर आइरनलाई प्रोटेक्ट गर्ने भयो नि त। सेनापति हो के, सेनापति, सेनापति हो नि त। पहिला सेनापति मर्छ कि राजा मर्छ पहिला?
सेनापति।
हो, सेनापतिले सेक्रिफाइस गर्छ कसलाई बचाउनलाई? राजालाई बचाउनलाई। हो त्यही हो, त्यो सेनापति हो कि वरिपरि जिङ्क भनेको सेनापति भने पुलिसहरू भन्नु नि यहाँनिर, त्यो पुलिसहरू भयो। यो यसले जिङ्क आफू कोरोजनमा जान्छ, तर आफू कोरोजनमा गएर आइरनलाई बचाउने भएको हुनाले यसको नाम चाहिँ सेक्रिफिसियल प्रोटेक्सन भन्ने गर्छ क्या।
सर।
ल ल, बाँकी कुरा अब हामी भोलि गर्नु।
Sir, thank you so much.
Sir.